माओवादी जनयुद्धको उत्थान चाहिँ नेपालको क्रान्तिसँग जोडिएको प्रश्न होइन। निश्चित रूपमा नेपालको भूराजनीतिलाई एउटा रणनीतिमा प्रयोग गर्नको निम्ति जनयुद्धको सम्पूर्ण चाहिँ रूपरेखा बाहिर बनेको हो, विशेष गरेर पश्चिमा शक्तिहरूले बनाएको योजना हो यो। त्यसमा पछाडि इन्डियनहरू मिसिएका हुन्, तर यो सिङ्गो जो चाहिँ तपाईँको मिसन हो, यो मिसनको मूल डिजाइनकर्ता चाहिँ पश्चिमी शक्तिहरू हुन्। अब मेरो आफ्नो बुझाइमा स्पष्ट रूपमा चाहिँ अमेरिकनहरू हुन् मेनली। बाबुरामको निम्ति उनको प्रभु एक खालको शक्ति छ, होइन, जस्तो भारत छ, दिल्ली छ।
को छ
अब प्रचण्डको प्रभु पश्चिमा शक्ति छ। नेपालमाथि नियन्त्रणको प्रश्नमा यिनका बिचमा लडाइँ छ। त्यो लडाइँ र सहमतिको तस्बिर ए माओवादीभित्र बाबुराम र प्रचण्डको बिचमा कहिले चरम लडाइँ र कहिले चरम प्रकारको नक्कली एकताको रूपमा प्रकट हुन्छ। महाधिवेशनबाट उसले के गर्न चाहन्छ भन्छ भने अन्तर्राष्ट्रिय शक्तिहरू जोसँग ऊ पहिलेदेखि सम्बन्धित छ होइन, उनका अगाडि आफू पुरै उनीहरूको अनुकूल भएको एउटा वैधानिकता उसले चाहेको छ। जस्तो अहिले उसको दस्तावेजमा के देख्छ भने क्रान्ति, युद्ध होइन अथवा साम्राज्यवाद, विस्तारवाद अब केही पनि छैनन् भन्ने जो कुरो आइरहेछ, उसले आफूलाई चाहिँ तपाईँको वैधानिकीकरण गरेको चाहिँ एउटा ग्यारेन्टी दिन चाहन्छ।
ओके, सार्थक छलफलको नयाँ संस्कार।
Tough Talk with Dilbhushan Pathak.
आदरणीय दर्शकबिन नमस्ते। साप्ताहिक रूपमा न्युज 24 टेलिभिजन मार्फत यसै समयमा प्रसारण हुने कार्यक्रम टफ टकको आजको अङ्कमा म दिलभूषण पाठक तपाईँ लगायत मेरा सबै सबै दर्शकलाई हार्दिक स्वागत गर्दछु। दर्शकबिन, 2048 सालमा भएको छैटौँ महाधिवेशनको कार्यदिशा अनुरूप सशस्त्र विद्रोहमा होमिएको एकीकृत माओवादी अहिले नेपालको संसदीय राजनीतिमा छ। तात्कालीन सरकारले राष्ट्रियता र जनजीविकाका सवालहरू सम्बोधन गर्न नसकेको भन्दै 2052 सालमा बन्दुक उठाएको माओवादी बन्दुकबाट सत्ता प्राप्त हुँदैन भन्ने निष्कर्षसहित 2063 सालमा 12 बुँदे सहमतिपछि मूलधारको राजनीतिमा आएको हो। विघटित संविधान सभामा सबैभन्दा ठूलो दलको रूपमा देखा परेको माओवादीको 21 वर्षपछि मकवानपुरको हेटौँडामा सातौं महाधिवेशन जारी छ। सत्ताको नेतृत्व गरिरहेको ए नेकपा माओवादीको महाधिवेशनलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समुदायले महत्त्वका साथ हेरेका छन्। आजको टफ टकमा हामी ए नेकपा माओवादीको उदय, माओवादीले सञ्चालन गरेको सशस्त्र विद्रोह, पार्टीका आन्तरिक र बाह्य सङ्घर्ष लगायत विषयमा कुराकानी गर्दैछौँ। अर्थात् भनौँ, ए नेकपा माओवादीको विगतदेखि वर्तमानसम्मका गतिविधिहरू खोतल्ने जमर्को गर्दैछौँ। यसका साथै जारी महाधिवेशन, महाधिवेशनपछि यसले राष्ट्रिय राजनीतिमा पर्ने प्रभाव र लम्बिदो राजनीतिक सङ्क्रमण अन्त्यका लागि यसको महत्त्वका बारेमा पनि छलफल गर्दैछौँ। यस विषयमा कुरा गर्न आजका हाम्रा अतिथि हुनुहुन्छ एकजना पूर्व माओवादी नेता तथा विश्लेषक भरत दाहाल। आउनुहोस्, स्वागत गरौँ आजका अतिथि राजनीतिक विश्लेषक भरत दाहाललाई। भरतजी, कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर ठिकै छ।
मेरो दर्शकलाई अलिक बढी परिचय गराउँ जस्तो लाग्यो तपाईँलाई। कति वर्षदेखि कम्युनिस्ट पार्टीमा हुनुहुन्छ तपाईँ?
म अब विद्यार्थी राजनीतिमा 35 सालदेखि संलग्न भएको हो। 2037 सालमै आफूलाई पूर्णकालीन घोषणा गरेको नेपालगञ्ज पढ्दाखेरि, आइएससी पढ्दाखेरि, र मैले 38 सालमा त्यस बेलाको चौथो महाधिवेशन, अलि धेरै गुटहरू छन्, त्यसको सदस्यता मैले देव गुरुङबाट लिएको 38 सालमा। र म 40 सालमा देव गुरुङ अध्यक्ष बनेको अन्डासुईको केन्द्रीय कमिटीको सदस्य हो। 42 सालमा म एक वर्ष जेल बसेँ, भद्रगोल जेलमा। अब त्यो बेला मसाल विभाजित भयो, मोटो र पातलो भयो। जेलबाट निस्किएपछि केही कुरा बुझ्नुपर्ने भावनाले म 5-7 महिना मोहन विक्रमको पार्टीमा रहेँ। त्यसपछि त्यहाँ चाहिँ नीतिगत कुरो मिलेन, फेरि फर्केर चाहिँ मोटो मसाल भनौँ अहिलेको माओवादी, त्यहाँ आबद्ध भएँ र 55 सालमा मैले माओवादी छोडेँ।
सशस्त्र युद्धको बेलामा चाहिँ तपाईँ माओवादीमै हुनुहुन्थ्यो।
सशस्त्र युद्ध माओवादीमा थिएँ म, 3 वर्ष हिँडेँ पनि, 3 वर्ष हिँडेँ। तर जनयुद्ध सुरु हुनुभन्दा पहिलेदेखि मेरा केही मतभेदहरू थिए। तिनी मतभेदहरू बढ्दै बढ्दै अब एकदमै अप्ठ्यारो ठाउँमा पुगे। पुगिसकेपछि 54 सालमा त्यो समाधान गर्न भनेर मलाई प्रचण्डले लखनऊमा बोलाएका थिए। लखनऊ गएर बसियो, छलफल भयो र उनले मलाई आफूसँग बस्ने प्रस्ताव राखे, नेपाल छोड्ने, इन्डिया बस्ने, किनभने आफूसँग राजनीतिक हिसाबले सल्लाह गर्ने मान्छे भएन। त्यो बेला बादल भर्खरै कारबाहीमा परेका थिए, मान्छे नभए हुनाले तपाईँ नेपाल छोडिदिनुहोस्, मसँग बस्नुहोस् भन्ने कुरो राखे। मैले त्यसलाई स्वीकार गरिनँ।
प्रचण्डसँग बस्नु भएन।
मैले स्वीकार गरिनँ। स्वीकार नगरिसकेपछि फर्केँ अनि उनीहरूले रिसले मलाई चाहिँ दाङबाट बर्दिया सरुवा गरे, त्यो भने नमानेको भनेर बर्दिया सरुवा गरे। बर्दिया 1 वर्ष बसेपछि त्यसपछि अब त्यो अन्तर्विरोध हल हुने स्थिति नभएपछि 55 सालमा 4-5 जिल्लाका साथीहरूसहित छोडेर म आफ्नै ढङ्गले चाहिँ अगाडि बढेको हुँ।
अनि त्यसपछि कुनै समय तपाईँ एकता केन्द्रमा पनि जानुभयो नारायण काजीजीको?
2 वर्ष हामीले देशभक्त कम्युनिस्ट लिग भनेर छुट्टै सङ्गठन चलायौँ। तर त्यो बिचमा कस्तो हुन्छ भने हामीले दुईवटा कोणबाट ठुलो समस्या सिर्जना भयो। एउटा चाहिँ त्यसबेला काङ्ग्रेसको सरकार थियो। अब उसले के गर्यो भन्छ भने माओवादीका आन्तरिक कुराहरू दिएनन् भनेर उसले हामीले निस्किसकेपछि माओवादीकै नाममा फेरि मुद्दा लगाउन सुरु गर्यो। धेरै साथीहरूलाई बेपत्ता पार्यो। अब उसको त्यो समस्या। अर्कोतिर माओवादीहरूले हामीलाई मार्ने भन्ने खोज्न थाले। अब यो चेपुवामा परेपछि हामीले अस्थायी रूपमै भए पनि कहीँ जोडिनुपर्छ भन्ने हिसाबले हामी 57 सालमा एकता केन्द्रसँग छवटा बुदामध्ये 3टा बुदा विमति, 3टा बुदा चाहिँ सहमति गरेर हामी एकता केन्द्रसँग एकता गरेका हौँ।
ए
र अब त्यो पक्ष 65 सालमा फेरि माओवादीसँग एकता गरेपछि हामी त्यहाँ गएनौँ।
भलै नारायण काजीजीको समूहमा जानुभयो, उहाँ आफै माओवादीमा आइदिनु भयो।
हामी त्यहाँ नगएर हामीले आफ्नै ढङ्गले पुनर्गठन गरेर हामी आयौँ अगाडि।
हामीले मार्न खोज्यो भन्नुभयो नि माओवादीले, त्यसरी मार्न खोजेको अनि केही मारिएका घटनाहरू छन्?
होइन, घटना त थुप्रै छन्। जस्तो अब घटना तपाईँको
आफ्नो कार्यकर्ताले जब, आफ्ना नेताहरूले जब पार्टी छोड्छन् तिनलाई मारेका घटना छ?
होइन, घटनाहरू धेरै छन्। जस्तो एउटा घटना त हामीले माओवादीबाट निस्किने बित्तिकै असोजमा हामी निस्क्यौँ, तपाईँको कार्तिकमा ओखलढुङ्गातिरबाट एउटा टिम निस्क्यो पुष्कर गौतमहरूको। अब उनले अलिक उत्साहित भएर त्यो घटना बाहिर ल्याए। जस्तो एउटा के रमेश ढुङ्गेल भन्नेलाई जिउँदै चाहिँ डम्पिङ गरिएको, खाल्टामा पुरिएको, यान प्रसाद गौतमसँग विमति भएपछि खाल्टामा पुरिएको घटना सार्वजनिक भयो, त्यो धेरै चर्चामा आयो। त्यस्ता खालका घटनाहरू अन्त पनि सुनिन थाले। र 55 सालमै पनि मेरै हकमा पनि अलिकति त्यस्तो सङ्केत केही हामीले बर्दियामै पाएका थियौँ, तर त्यो पनि हामी बिचमा छलफल भयो। किन किल सेराटो अपरेसन चलेको थियो त्यो बेला पुलिसको। अब त्यो त्यसको घेरामा पार्नको निम्ति उनीहरूले केही गलत खालका हत्कण्डाहरू प्रयोग गरेको केही आभास हामीले त्यो बेला पनि पाएका हौँ। र त्यो कुरो राखेर साथीहरूको बिचमा छलफल गरिकन हामी निस्केका हौँ।
अभिप्रेरित चाहिँ बढी तपाईँलाई माओवादी छोड्नलाई केले अभिप्रेरित? तपाईँ त्यो महान जनयुद्ध भनिन्थ्यो त्यतिखेर त तपाईँ त प्राइम टाइममा छोड्नु भएको छ सङ्गठन।
होइन, अब यस्तो हो, जस्तो अब छोड्न हामीले उत्प्रेरित गर्नुको मूल कारण के हुन्छ भने माओवादी जनयुद्ध जुन मानिसहरूको नेतृत्वमा चलेको थियो, अब त्यसबाट यहाँ कुनै क्रान्ति हुने, परिवर्तन हुने सम्भावना हामीले देखेनौँ। त्यो पहिलेदेखि नदेखेको हो। तर एउटा परिस्थिति निश्चित परिपक्व नहुँदासम्म अब निस्केर जानु पनि गाह्रो पर्ने, होइन, सबैलाई बुझाउनु पर्ने, नत्र भने त्यो विमति पहिलेदेखि थियो। जस्तो मान्छेको प्रवृत्ति, स्वभाव, अब त्यसको सङ्गठनको संरचना, शैली, होइन, अब मान्छेलाई प्रयोग गर्ने तौर तरिका, सारा चिजहरूको विषयमा धेरै पहिलेदेखि कुरो हुँदै आएको हो। र यी मान्छेहरू क्रान्तिको नेतृत्व गर्ने मान्छे होइनन् भन्ने त्यो पहिलेदेखि थियो। तर अब जनयुद्धमा हिँडिसकेपछि केही घटनाक्रमहरूले त्यसलाई पुष्टि गर्ने आधार बनायो र केही नीतिगत कुराहरू पनि थिए। स्पेसली विशेष गरेर हामीले निस्किँदाखेरि हामीले एउटा चिज के जबरजस्त उठायौँ त भन्छ भने यो चाहिँ तपाईँको जनयुद्ध होइन, होइन, जुन ढङ्गको प्रक्रिया अगाडि भयो यो चाहिँ शुद्ध फौजी युद्ध हो यो, होइन, यो फौजी युद्ध हो, यो जनयुद्धको कुनै पनि लक्षण त्यहाँ छैन।
ओके,
किन भन्छ भने उनीहरू जनताको बिचमा जाने, जनतालाई जागृत गर्ने, जस्तो अब वर्ग भनौँ, होइन, एउटा पार्टीको भाषामा वर्ग भनौँ, वर्गलाई जागृत गर्ने र त्यसलाई चाहिँ क्रान्तिको निम्ति उत्प्रेरित गरेर चाहिँ त्यसलाई चाहिँ तपाईँको निर्णायक शक्ति बनाउने हिसाबले होइन कि मान्छेको घरबाट मान्छे थुत्ने, जबरजस्ती सेनामा भर्ती गर्ने, होइन, अनिच्छापूर्वक भर्ती गर्ने, त्यसपछि त्यसलाई लडाउने एउटा प्रक्रिया जब त्यहाँ देखियो।
बढी हिंसात्मक भयो भन्दै हुनुहुन्छ तपाईँ?
अनि हिंसात्मक यस्तो हिंसात्मक भन्दाखेरि एउटा हिंसात्मक एउटा कारणले भयो, किनभने त्यो जनयुद्धको प्रक्रियाबाट जनयुद्ध जसो माओले जसरी व्याख्या गरे त्यो जनयुद्ध जनताको युद्धको प्रक्रियाबाट त्यो गएन। नगइसकेपछि अनिच्छापूर्वक मान्छे जबरजस्ती ल्याएर चाहिँ फौज बनाउन थालेपछि अब त्यसमा चेतना हुँदैन, राजनीतिक चाहिँ तपाईँको बुझाइ हुँदैन, स्वाभाविक रूपमा त्यो हिंसात्मकै हुन्छ, होइन, एउटा कारण।
दोस्रो कारण के भयो भन्छ भने अब युद्धकालमा पार्टी चाहिँ को फौजीकरण हुन्छ भन्ने जो एउटा सूत्र हो हैन, त्यसको अर्थ यिनले के लगाइदिए त भन्छ भने पार्टी र राजनीतिक बहस विचारलाई पुरै समाप्त पारिदिए हैन, अनि पार्टीमाथि पुरै चाहिँ फौजी एउटा नीति अथवा फौजी मानसिकता चाहिँ निर्णायक रूपमा लादिदिए। अब त्यसले गर्दाखेरि पनि अब त्यो वैचारिक राजनीतिक हिसाबले काम गर्न सक्ने स्थिति नै रहेन। त यो चिजबाट अब ठिक छ, हामीले जबरजस्ती चाहिँ मान्छेको घरबाट मान्छे ल्याएर लडाउन त सकौँला, त त्यसको आपूर्ति कहाँबाट हुन्छ त्यो निरन्तर, किन युद्धमा त मान्छे मर्छ, त्यसको पूर्ति कहाँबाट हुन्छ? त्यसको पूर्ति जनताबाट हो। तर त्यो युद्ध जनतामै गएन, जनतालाई सताइराखेको छ, जबरजस्ती खाइदिन्छ, राँगा काटिदिन्छ होइन, जबरजस्ती भात पकाउन लगाउँछ, चिडाएको छ भन्छ जनयुद्ध। एक दिनमा गएर त्यो आपूर्ति त बन्द हुन्छ।
त्यसको अलावा अरू विकृतिहरू पनि थिए जुन कुरा तपाईँले एउटा त यो भयो।
अरू विकृतिहरू पनि होइन, अरू विकृति पनि थिए। जस्तो चाहिँ मैले सुरुदेखि जनयुद्ध सुरु हुनुभन्दा थोरै अगाडि उनीहरूको अब एउटा प्रवृत्तिको एउटा राम्रो चाहिँ तपाईँको सङ्केत हामीले रोल्पामा एउटा प्रशिक्षण थियो राप्ती अञ्चल स्तरको। त्यो प्रशिक्षणमा दाङका साथीहरू, राप्तीका सबै साथीहरू थिए। उनले के भने भन्छ भने व्याख्या, जनयुद्धको व्याख्या के गरे भन्छ भने अब रोल्पाका मगरहरू एक आपसमा लड्ने एउटा परम्परा छ, जस्तो मेलामा चाहिँ हाँक दिने होइन, चाडपर्वमा हाँक दिने, ओल्लो गाउँ पल्लो गाउँ होइन, अथवा चाहिँ ओल्लो ग्याङ पल्लो ग्याङ। अब लड्ने भिड्ने र मार्ने कुरो त यिनको निम्ति मामिला परम्परा संस्कार हो। यसैमा हामीले राजनीतिको रङ छर्किदिने हो, प्रचण्डको व्याख्या। यसैमा हामीले राजनीतिको यो प्रशिक्षणमा दिएको कुरा, अनि यसैको उसमा चाहिँ हामीले राजनीतिको रङ मिसाइदिने हो, जनयुद्ध भइहाल्छ भने। अनि हामी फर्किँदाखेरि छलफल गऱ्यौँ। कृष्ण महरा थिए, उनको घरमा हामी बस्न आउँदै थियौँ कार्यक्रम सकेपछि। अनि दाङका केही साथीहरू थिए, म थिएँ। यो के व्याख्या हो होइन, यो त मान्छेलाई उपयोग गर्ने कुरा मात्रै हो। कसैको एउटा कुसंस्कार, अब एउटा गलत परम्परालाई दुरुपयोग होइन, क्रान्तिको नाममा दुरुपयोग गरेर होइन, त्यसरी पनि क्रान्ति सम्पन्न हुनसक्छ, त्यसरी चाहिँ युद्ध जनयुद्ध हुनसक्छ। यो त अत्यन्तै खतरनाक व्याख्या हो। हाम्रो छलफल पनि चल्यो। त उनीहरूलाई हामीले सुरुदेखि नै उपयोगितावादी देखेको। हामीले निस्किसकेपछि हामी यो कुरा जोरदार रूपमा उठायौँ।
ओहो, त्यसो भए त इमान्दारिता पनि थिएन तपाईँ भन्दै, यो भन्दै हुनुहुन्छ।
होइन, थिएन, इमान्दारिता बिल्कुलै थिएन। हामी यो सबै चिज हेरेर निस्केको हो। हामीले ठुलो चर्चा पनि गऱ्यौँ होइन, धेरै ठुलो चाहिँ तपाईँको बहस पनि भयो होइन, उनले भन्न खोजेको के हो होइन, उनको जनयुद्धप्रतिको बुझाइ के हो, क्रान्तिप्रतिको बुझाइ के हो। त जनता मार्ने र उसको रगतलाई प्रयोग गरेर होइन आफू हाबी हुने र आफ्नो स्वार्थ पूर्ति गर्ने उनको सुरुदेखिको मानसिकता त्यो देखियो।
त्यो जनता मारेरै माथि उठ्ने भन्ने।
त यो सबै कोणबाट हामीले छलफल गरिकन अब यो हुने कुरा होइन, हामीले आफ्नो विचार लिएर जानुपर्छ, जोगाएर जानुपर्छ भन्यौँ। हामी निस्केका हौँ, राजनीतिक रूपमा पनि निस्केका हौँ, काठमाडौँ आयौँ, पत्रकार सम्मेलन गऱ्यौँ होइन, त्यसपछि आफ्ना विचारहरू खुलस्त रूपमा लग्यौँ।
तर कहिले कहिले तपाईँ यति ठुलो शक्तिको रूपमा आएपछि नेकपा माओवादी होइन, सबैभन्दा ठुलो संसदीय दलको रूपमै आयो होइन, त्यसो भन्न पाइन्छ नि, पाइँदैन?
पाइयो।
सबैभन्दा ठुलो पार्टी भएर आयो, अहिले सरकार उसको छ, बोलाबाला छ बढी, त्यसलाई कसरी हेर्नुहुन्छ? गल्ती गरे जस्तो लाग्दैन?
मलाई नै यस्तो हो, जस्तो व्यक्तिगत रूपमा आन्दोलनमा विशेष गरेर चाहिँ आन्दोलनमा क्रान्तिको नाममा, कम्युनिजमको नाममा कुनै व्यक्तिगत फाइदा अथवा चाहिँ भोग विलास महत्त्वाकांक्षा राखेर त्यस्तो खालको बुझाइबाट म आएको भए निश्चित रूपमा पश्चाताप हुन्थ्यो। तर मलाई खुसी केमा छ भन्छ भने मैले त्यो पापको भारी बोक्नु परेन। उनले जे गरे होइन, उनीहरूले जे गरे 10 वर्षमा त्यो अपराधको भारी मैले बोक्नु परेन, त्यसको सफाइ मैले जनताको बिचमा दिनु परेन अहिले होइन। म आफ्नो निष्ठामा छु, आफ्नो विचारमा छु होइन, म कसैको हातमा पनि बिक्नु परेन, स्वार्थको निम्ति कसैको जिन्दगी पनि मैले लुट्नु परेन होइन। यो नै मेरो निम्ति सबथोक हो भन्ने हो मेरो। अनि यो चिज रह्यो मैले बचाउन सकेँ भने मेरो निम्ति काम गर्ने थुप्रै ठाउँ छ, अझै पनि समय छ, म त्यो दिशा दिनु। त्यस कारणले अहिले चाहिँ माओवादी ठुलो भयो, ए माओवादी ठुलो भयो, सत्तामा गयो, मन्त्री भएको म पनि हुँदो हुँ। जस्तो मैले अघि पनि तपाईँलाई भने, मैले प्रचण्डको तपाईँको भनाइ मानिदिएको भए उनको आशय के हो भन्छ भने उनले आफू पछाडि मलाई उठाउन खोजेका हुन्, मैले त्यो प्रश्न बुझ्छु होइन। जस्तो मसँग सँगै भारतमा बस्नुहोस्, यतै बसौँ भन्ने जो प्रस्ताव राखे, उनले मलाई आफ्नो पछाडि चाहिँ उ गर्न खोजेको हो, तर मैले स्वीकार गरिनँ होइन।
तपाईँको स्ट्रेन्थ चाहिँ के थियो? उहाँले जति मिठोसँग बोल्नुहुन्छ तपाईँ त्यति मिठोसँग दस्तावेजहरू प्रतिवेदनहरू बनाउनुहुन्थ्यो, लेखन अध्ययन तपाईँको अलिक बढी थियो, त्यसकारण मन पराउनु भयो कि अरू के?
निश्चितै रूपमा म सुरुदेखि मेरो एउटा तपाईँको स्वभाव कस्तो छ भन्छ भने म कम्युनिस्ट आन्दोलनमा कुनै व्यक्तिको प्रभावले आएको छैन, म आएको होइन। म एउटा मेरो पढ्ने स्कुलको समग्र स्कुल र छरछिमेकको एउटा परिवेशले मलाई तानेको हो। किन मलाई पढाउने मेरो हेडमास्टर दाङको तपाईँहरू कति सुन्नुभएको छ, नेत्रलाल अभागी भन्ने, पछि एमालेसँग सम्बद्ध हुनुभयो, उहाँको 41 सालमा रहस्यमय ढङ्गले हत्या भयो, अहिलेसम्म खुलेको छैन।
अब त्यो परिवेशले मलाई तान्यो, म व्यक्तिको प्रभावले पनि आएन। त्यस कारणले मेरो सुरुदेखि नै आफ्नै ढङ्गले अध्ययन गर्ने, आफ्नै ढङ्गले सबै चिजलाई बुझ्न खोज्ने एउटा त्यो प्रवृत्ति बस्यो। एउटा उत्प्रेरणाको हिसाबले कुनै व्यक्तिसँग मैले आधा घन्टा प्रशिक्षण पनि लिएको छैन अहिलेसम्म। म कार्यक्रममा त बसेको छु, तर व्यक्तित्व हुन्छ नि, मलाई सिकाइदेऊ मलाई बुझाइदेऊ भनेर म कसैसँग आधा घन्टा बसेर प्रशिक्षण पनि लिएको छैन। त्यस कारणले बुझ्ने मेरो आफ्नै चाहिँ तपाईँको एउटा पद्धति बन्यो सुरुदेखि। र 40 सालमा म चाहिँ गलत चिज लागेपछि तपाईँको अडान अहिले मात्रै होइन मेरो, म 40 सालमा के भयो भन्छ भने अनुराजपुरको केन्द्रीय कमिटीमा उनीहरूले त्यस बेला त विधान प्रतिवेदन पार्टीको अब केन्द्रीय समितिको प्यानल पार्टीमा बनाएर ल्याउँथे, उनीहरूले प्यानल ल्याए, त्यहाँ मेरो नाम थिएन। काठमाडौँमा काम गर्ने हामी, त्यहाँ मेरो नाम थिएन। त्यसपछि सम्मेलनमा गएका केही प्रतिनिधिहरूले मेरो नाम पठाइदिए, चुनाव गर्ने भनेर मेरो नाम पठाइदिए, मलाई धेरै दबाब दिए। देव गुरुङदेखि लिएर तपाईँको अब के अरे चाहिँ अरू थुप्रै मान्छेहरूले थुप्रै दबाब दिए, मोहन विक्रमहरू समेत होइन, थुप्रै मान्छेहरूले दबाब दियो। पार्टी अनुशासन हो, पार्टी निर्णय गरेपछि उल्लङ्घन गर्न हुन्न, मान्नुपर्छ, अर्को पटक सोचला बस्नुहोस् भने मैले बस्दिनँ भने होइन। सम्मेलनमा त भोटिङ हुन्छ भन्नुहोस् तपाईँहरू, होइन भोटिङ गर्नुहोस् न, होइन जो अयोग्य छ ऊ फ्याँकिन्छ, मैले किन फिर्ता लिने? हाउसबाट आइसकेको प्रस्ताव मैले किन फिर्ता लिने? मैले उनको उम्मेदवारलाई किनारा लगाइकन केन्द्रीय समितिमा बसेको हुँ 40 सालदेखि नै। त्यस कारण मेरो यो स्वभाव र जो चिन्तन पद्धति हो त्यो उनीहरूसँग कहिले पनि मिलेन, अहिलेको कुरा होइन।
तपाईँलाई चाहिँ किन बस्न मन लागेन प्रचण्डसँग? के प्रचण्डको पुष्पकमल दाहालज्यूको कुनै त्यस्तो चरित्र अथवा बानी छ? धेरै नेताहरू उहाँसँग बस्न नचाहेको देखियो आजको परिस्थिति आउँदासम्म, तपाईँ लगायत।
होइन, अरू नचाहेको कारण के हो भन्छ भने पछाडि गएर एउटा कालखण्डमा सबै चाहिँ अन्तर्विरोध विस्फोट भएर होइन, अब त्यो हिजो हामीले गरेको गल्ती भएछ भन्ने चाहिँ महसुस गरेर अरू नबसेको स्थिति हो। जस्तो अहिले वैद्यजीहरू अलग हुनुभयो। मेरो चिज के हो भन्छ भने, मेरो बुझाइ के हो भन्छ भने, म 40 सालदेखि 49 सालसम्म यहाँ पत्रिका प्रकाशन विभागमा बसेर पत्रिका चलाएको हुँ। जनादेशको पहिलो सम्पादक पनि मै हो, जनादेशको पहिलो सम्पादक पनि मै हो। त्यो बेलादेखि अब 46 सालपछि पार्टी महामन्त्रीको हिसाबले 55 के अरे प्रचण्डसँग म दैनिक जसो नियमित सम्पर्कमा रहेर काम गरेको मान्छे हो। म उनलाई भित्रदेखि राम्रोसँग बुझ्छु। त्यसैले उनको चरित्र, स्वभाव, शैली सबै चिज मैले एकता केन्द्रकै पालामा पनि निर्मल लामाहरूसँग हुँदैखन पनि एउटा घटना के सुनेको भएको यथार्थै घटना हो। निर्मल लामालाई तपाईँको आफ्नो पक्षमा प्रयोग गरेर उनीहरूले के गरे भन्छ भने त्यो माइरटमा आफ्नो पक्षमा सही गराउनुको निम्ति दाइ अब आज खाउँ पिउँ भन्ने होइन, तपाईँको होस चाहिँ गुम हुने गरी रक्सी खुवाएर उनको हातमा कलम समाएर सही गराएछन् क्या। सही गराएर आफ्नो प्रस्तावमा उनको सही गराएर त्यो समनको हदमा जाने मान्छेहरू, त्यो सबै हामीलाई थाहा थियो। त्यस कारणले गर्दाखेरि उनीसँग बस्ने भनेको दुरुपयोग हुने हो, त्यो मलाई थाहा थियो। उनीसँग बस्ने भनेको दुरुपयोग हुने कुरा हो।
ए,
अब दुरुपयोग हुने कि नहुने मेरो कुरो त्यो थियो। त्यस कारणले गर्दाखेरि
अन्तत धेरै कम्युनिस्ट लिडरहरू चाहिँ उहाँसँग नरहेको अवस्था देखियो होइन?
निश्चित रूपमा त्यो लामो समयसम्म मान्छे उहाँसँग टिक्न सक्दैन, किन उहाँ एकदम चरम उपयोगितावादी हो, एकदम उपयोगितावादी होइन। उपयोग गरेर फ्याँक, उपयोगिता सक्यो भने फ्याँक। उहाँले सबैले त्यस्तै गर्नुभयो। होइन, हिजो जनयुद्ध कालभरि बाबुरामको विरुद्धमा मोहन वैद्यहरूलाई प्रयोग गर्नुभयो र अब शान्ति प्रक्रियाको नाममा एउटा अर्को वातावरण आएपछि बाबुरामलाई प्रयोग गरिकन उहाँहरूले किरणहरूमाथि आक्रमण गर्नुभयो र अहिले बाबुरामसँग हुनुहुन्छ। त उहाँहरूको यो चिन्तन पद्धति हो भन्छ, उहाँको व्यक्ति समस्या होइन कि उहाँको चिन्तन पद्धति हो यो।
तर त्यो उहाँसँग हुनुहुन्छ, बाबुरामजीसँग हुनुहुन्छ, अहिलेको प्रधानमन्त्रीसँग चाहिँ त्यो रही चाहिँ कस्तो हो त्यहाँ? त्यो स्वाभाविक रही बाहिरबाट देखिएको जस्तै रही हो कि भित्री अरू केही राज छन्?
होइन, त्यो रवाईका होइन, स्वाभाविक त होइन। यस्तो हुन्छ, जस्तो जो मान्छेको चाहिँ अब एउटा आस्था हुँदैन, विचार हुँदैन, दृष्टिकोण हुँदैन, कुनै उद्देश्य हुँदैन होइन, एउटा चाहिँ तपाईँको विचारको श्रृङ्खला हुँदैन, अब त्यो मान्छेहरूका बिचको एकता त त्यो सही त हुँदै हुँदैन होइन।
तपाईँ कसलाई भन्दै हुनुहुन्छ जोसँग विचार छैन, उद्देश्य छैन, भिजन छैन?
सही मैले ए माओवादीको नेतृत्व भन्दैछु अहिले, ए माओवादीको नेतृत्व होइन, जस्तो उपयोगिता उनीहरू आफै पनि प्रयोग भइरहेका छन् र उनले इतिहासमा जे गरे त्यो अरूलाई पनि प्रयोग गरे होइन। अब त्यस्तो चिज
कसले प्रयोग गर्यो माओवादीलाई? माओवादीले कसलाई प्रयोग गर्यो?
होइन, माओवादीले जनता प्रयोग गर्यो होइन, एउटा विदेशी माओवादीलाई विदेशीले प्रयोग गरे,
माओवादीलाई कसले प्रयोग गर्यो? विदेशी भनेको।
विदेशीहरू धेरै छन् जस्तो हामीले अहिले देखिरहेछौँ। मेरो चाहिँ तपाईँको सबै घटनाक्रमहरू हेर्दाखेरि मेरो निष्कर्ष के हुन्छ भने माओवादी जनयुद्धको उत्थान चाहिँ नेपालको क्रान्तिसँग जोडिएको प्रश्न होइन। निश्चित रूपमा नेपालको भूराजनीतिलाई एउटा रणनीतिमा प्रयोग गर्नको निम्ति जनयुद्धको सम्पूर्ण चाहिँ रूपरेखा बाहिर बनेको हो, विशेष गरेर पश्चिमा शक्तिहरूले बनाएको योजना हो यो। त्यसमा पछाडि इन्डियनहरू मिसिएका हुन्, मेरो विश्लेषण थियो। जब 47 सालमा 47-46 सालमा बाबुराम एकता गर्न आए होइन, त्यसपछि इन्डियनहरूको प्रवेश भयो यहाँ। तर यो सिङ्गो जो चाहिँ तपाईँको मिसन हो, यो मिसनको मूल डिजाइनकर्ता चाहिँ पश्चिमी शक्तिहरू हुन्।
अब मेरो आफ्नो बुझाइमा स्पष्ट रूपमा चाहिँ अमेरिकनहरू हुन्, मेनली अमेरिकनहरू हुन्।
तपाईँ यो भन्दै हुनुहुन्छ माओवादीले गरेको जनयुद्ध विद्रोह जुन थियो त्यो चाहिँ माओवादीले सञ्चालन गरेको देखिए पनि त्यसको डिजाइन गर्ने र त्यसलाई सञ्चालन गर्ने विदेशी शक्तिहरू थिए।
अब स्पष्ट रूपमा भोलि त्यो सबैले चाहिँ हो भन्नै पर्छ। किन हामी राजनीति बुझ्ने मान्छेहरूलाई त अब योभन्दा धेरै हेर्न आवश्यक छैन भन्ने ठान्छु मैले, तर सर्वसाधारणले पनि भोलि यो हो भन्नै पर्छ, किन घटनाक्रमले त्यो धेरै देखाइसकेको छ। त्यसैले माओवादी जनयुद्धको आयाम धेरै डरलाग्दो छ, धेरै डरलाग्दो छ, जसको नतिजा अहिले हामीले देशको एउटा तस्बिरको रूपमा देखिरहेका छौँ। जो देशको हालत छ नि, अब यो तस्बिरको रूपमा देखिरहेका छौँ। यसका पछाडि धेरै ठुलो चाहिँ तपाईँको शक्ति केन्द्रहरू, बाहिरी शक्ति केन्द्रहरूको एउटा रणनीति छ, त्यसभित्र धेरै खालका शक्तिहरू जोडिएका छन्। त्यो मिसनको निम्ति माओवादी जनयुद्ध सङ्गठित गरिएको थियो र 12 बुँदेको प्रक्रिया पनि त्यसैको पछिल्लो कडी हो, पछिल्लो कडी हो त्यसको।
ओहो। अनि बेला बेलामा यो विदेशी प्रभु विदेशी प्रभु भन्नुको अर्थ चाहिँ के छ त्यहाँ, के जोडिन्छ?
होइन, प्रभु यस्तो हो, प्रभु उनका आफ्ना छन्, होइन, उनका प्रभु आफ्ना छन्। जस्तो अब ए माओवादी
ती उनीहरू कसको प्रभु को को हुन् भनिदिनुहोस् न,
होइन, जस्तो ए माओवादीको तपाईँ अब छलफल उठाइराख्नु भएको छ, मैले भन्छु तपाईँको जस्तो बाबुरामको निम्ति उनको प्रभु एक खालको शक्ति छ, होइन, जस्तो भारत छ, दिल्ली छ।
को छ?
अब प्रचण्डको प्रभु पश्चिमा शक्ति छ, त उनीहरूको बिचमा टक्राउ छ। जस्तो पश्चिमा शक्तिहरू नेपालको भूराजनीतिलाई प्रयोग गर्ने मामिलामा अब केही चिजमा चाहिँ जस्तो चीनसँग सम्बन्धित केही मामिलाहरूमा इन्डियन र तपाईँको पश्चिमा शक्तिहरूको एउटा साझा नीति पनि छ, तर यिनका बिचमा आधारभूत लडाइँ पनि छ। नेपालमाथि नियन्त्रणको प्रश्नमा यिनका बिचमा लडाइँ छ। त्यो लडाइँ र सहमतिको तस्बिर ए माओवादीभित्र बाबुराम र प्रचण्डको बिचमा कहिले चरम लडाइँ र कहिले चरम प्रकारको नक्कली एकताको रूपमा प्रकट हुन्छ। अब त्यो एकता र सङ्घर्ष यिनीहरूसँग जोडिएको बाहिरी शक्तिहरूका बिचको सहमति र विमति अनुसार तलमाथि भइरहेको छ। जब उनको बिचमा टकराव प्रधान हुन्छ पश्चिमी शक्ति र भारतीयहरूको बिचमा, यहाँभित्र लडाइँ चर्किन्छ। जब उनको बिचमा एउटा सम्झौता हुन्छ नेपाल मामलालाई लिएर, त्यसपछि यिनको बिचमा एकता हुन्छ। त यो हामीले जनयुद्धकालदेखि हेर्दै आएको छौँ।
तपाईँ यो मुलुकका दुई वरिष्ठ नेताहरू जसलाई महान नेता भन्छन् जनताले भनेर भनिन्छ, तिनलाई तपाईँले रोबोटको संज्ञा दिँदै हुनुहुन्छ। यो मुलुकका दुई वरिष्ठ नेताहरू जसलाई महान नेता भन्छन् जनताले भनेर भनिन्छ, तिनलाई तपाईँले रोबोटको संज्ञा दिँदै हुनुहुन्छ।
अब यसलाई रोबोट भनी हामीले बुझौँ अथवा के बुझौँ, मैले विडम्बनापूर्वक भन्नुपर्छ, देशको निम्ति यति बेला देशको हालत हेरेर मैले विडम्बनापूर्वक भन्नुपर्छ, यी दुईजना व्यक्तिहरू अरू पनि होलान्, सानो ठुलो भूमिकामा अरू पनि होलान्। अब उनको पार्टीभित्रै मात्रै होइन, अरू पार्टीभित्र पनि होलान्, त्यस्ता मान्छे छन्, हामी देख्छौँ। त यो देशप्रति आफ्नो स्वार्थको निम्ति देशप्रति यस्तो खालको द्रोह गर्ने यिनी अपराधीहरू, जघन्य अपराधीहरू हुन्। त्यस कारणले गर्दा रोबोट मात्र भनेर पुग्दैन, यिनको यो भूमिकालाई रोबोट मात्र भनेर पुग्दैन। त्यस कारणले गर्दाखेरि अब यो सम्पूर्ण डिजाइनमा एउटा बाहिरी शक्तिहरूको डिजाइनमा जसले निरन्तर काम गर्दै आएको छ, अहिलेको दिनसम्म चाहिँ काम गर्दै आएको छ, अब यिनको इतिहासलाई अलिक बृहत ढङ्गले चिरफाट नगरिकन सबै घटनाहरू इतिहासमा जो घटे होइन, तिनको नतिजा, तिनले दिएको परिणामलाई चाहिँ अब हिसाब किताब नगरिकन हामीले अहिलेको नेपाल बुझ्न सक्दैनौँ र देश जुन दिशामा जाँदैछ त्यहाँबाट हामी रोक्न पनि सक्दैनौँ। त्यस कारणले मैले एकदमै तितो भाषामा, कटुतापूर्ण भाषामा मेरो भनाइलाई कतिले पचाउला नपचाउला त्योसँग मेरो सरकारको कुरो भएन, तर मेरो भनाइ के हो भने यति बेला हामीले तथ्य बोल्नुपर्छ। तथ्यप्रति तपाईँको विमति हुनसक्छ, तथ्यलाई तपाईँ एक ढङ्गले व्याख्या गर्नुहोला, होइन
तर मैले तपाईँलाई आक्रोश भने तपाईँले यो प्रस्तुत गरिरहेको कुरा तथ्य नभएर तपाईँ त्यही पार्टीमा हुनुहुन्थ्यो, हटाउन सक्नु भएन।
होइन हजुर
स्वाभाविक रूपमा एउटै घरमा एउटै ओछ्यानमा सुत्नेको खुट्टा लाग्छ अथवा विभेदहरू हुन्छ, विमतिहरू हुन सक्छन्, तपाईँको आक्रोश पनि हुनसक्छ, असन्तुष्टि पनि हुनसक्छ नि। यसका तथ्यहरू तपाईँले कसरी प्रस्तुत गर्नुहुन्छ?
होइन, तथ्यको निम्ति अब मसँग घटनाहरू छन्, प्रमाणका रूपमा घटना, किन राजनीति आन्दोलनको राजनीति शास्त्रको प्रमाण भनेको घटना हो र घटनाहरूले निकाल्ने परिणाम हो।
बिल्कुल बिल्कुल फ्याक्ट्स नै हो।
यो दुईटा चिज फ्याक्ट भनेको यही हो।
हो,
त्यही हामीले इतिहास जस्तो 52 साल यताको तपाईँको सबै घटनाहरू र त्यसको नतिजा हेऱ्यो भने तपाईँले मेरो यो प्रस्तुतिलाई आक्रोश भन्न सक्नुहुन्न भन्ने कुनै ठाउँ रहँदैन।
केही त्यस्ता प्रमाणहरू छन् तपाईँले फेला पार्नु भएको?
जस्तो एउटा तार्किक रूपमा म एउटा कुरा गर्छु, जस्तो 52 सालमा उनीहरूले जनयुद्ध थालिने गर्दा भारतीय विस्तारवाद नेपाली क्रान्तिको मुख्य बाहिरी शत्रु भन्ने घोषणा गरे, तर उसँग सबै तालमेल मिलाएर उसँग त्यहाँ बस्ने खाने उनको संरक्षणमा सबै गतिविधि गर्ने परि तालमेल मिलाइकन उनले भारतीय विस्तारवाद नेपाली क्रान्तिको आधारभूत र मुख्य शत्रु भन्ने घोषणा गरे।
घोषणा गरे अनि दिल्ली गएर यिनले जनयुद्धको घोषणा गरे, दिल्ली गएर घोषणा गरे, दिल्लीमा मजासँग बसे, होइन, मजासँग बसे, ठुला तारे होटलमा बस्ने, सम्मेलन दिल्लीमा गर्ने।
कडा सुरक्षाका बीच तारे होटलहरूमा बस्नुभयो।
दिल्लीमा कहाँ यिनका, तपाईँ उनको इतिहास हेर्नुहोस्, 10 वर्षको अवधिमा 35वटा यिनका बैठक सम्मेलन र प्रशिक्षण, राष्ट्रिय स्तरका हेरेर प्रशिक्षण 35वटा भएका छन्, तीमध्ये 31वटा इन्डियामा भएका छन्। त्यो पनि कहाँ? तपाईँको दिल्ली, फरिदाबाद, लखनऊ, कानपुर, जालन्धर, सिलगढी, होइन, मैसुर जस्ता एकदम चाहिँ सबभन्दा ठुल्ठुला सहरमा, होइन, यो घटना हामी इतिहासमा देखेका छौँ। दोस्रो कुरा त मैले आफै लखनऊमा भेटेँ, त्यो पनि कृषि मन्त्रालयको एउटा अतिथि भवन, सहकारीको एउटा सरकारी अतिथि भवन,
तपाईँ आफैले लखनऊमा गएर भेट्नुभयो। ओहो, तपाईँले जनयुद्ध कालमा प्रचण्डलाई लखनऊको सरकारी कार्यालयको गेस्ट हाउसमा भेट्नुभयो।
गेस्ट हाउसमा, अतिथि भवनमा, कृषि मन्त्रालय अन्तर्गतको एउटा सहकारी अतिथि भवनभित्र बसेको सबै। त्यहाँ धेरै थिए, प्रचण्ड मात्रै होइन कि 15-20 जनै थिए, बाबुराम पनि थिए, अरूहरू पनि गएका थिए। मैले त्यहाँ भेटेको उनलाई र
त्यो कुरा भारत सरकारलाई थाहा थियो, सरकारी भन्ने तपाईँको तर्क
होइन, थाहा नहुने कुरै भएन, उनको त्यहाँ गार्ड बसेको छ, उनको सारा संयन्त्र छ, आउजाउ खुला छ, होइन, तपाईँको अब थाहा नहुने त कुरै होइन। त्यो मात्रै होइन, तपाईँ अहिले एसडी मुनिले जो एउटा पुस्तक ल्याए त्यो पनि काफी छ कि उनले के भन्यो भन्दाखेरि 59 सालमै उनीहरू बिन्ती पत्र हालिसकेका थिए।
हो।
त यद्यपि एसडी मुनिले त्योभन्दा पहिले आफ्नो भूमिका खोल्न चाहेनन्, त्यो अलग पार्ट हो। तर उनको त्यो बयानले के भन्छ त भन्छ भने उनीहरूले इन्डियनहरूसँग, दिल्लीका शासकसँग गएर होइन जनयुद्धको ब्रिफिङ गर्ने, होइन हामी तिम्रो पक्षमा यस्तो गरिदिन्छौँ भन्ने कमिटमेन्ट गर्ने, उनीसँग हतियार लिने, उनीसँग सेल्टर लिने, पैसा लिने, अनि युद्ध कहाँ गर्ने? नेपाली जनतामाथि युद्ध गर्ने, नेपाली जनतामाथि।
तर प्रधानमन्त्रीज्यूले मलाई यही सोमा
काङ्ग्रेस र एमालेका बिचरा निरीह जनता गाउँका, उनलाई प्रतिक्रियावादी भनेर घाँटी रेट्ने, होइन दिल्लीको शासकसँग बिन्ती पत्र लगेर हाल्ने, तिम्रो पक्षमा हामी काम गर्छौँ भनेर।
अनि त्यो सुरुङ युद्ध भनिन्थ्यो नि, त्यो चाहिँ के हो फेरि?
अनि योभन्दा होइन, सुरुङ युद्धको प्रसङ्ग अर्कै छ। सुरुङ युद्ध के हो भन्छ भने, होइन, सुरुङ युद्ध के हो भन्छ भने म तपाईँलाई एउटा घटना भन्छु।
त्यो छिमेकी विरुद्ध।
जस्तो सुरुङ युद्धभन्दा पहिले अलिकति प्रचण्ड र बाबुरामको जनयुद्धकालको अन्तर्विरोधको पाटोमाथि अलिकति ध्यान दिनुपर्छ।
ओके,
जस्तो अब उनीहरू त सिङ्गो जनयुद्ध र दुईजना व्यक्तिहरू एउटा मिसनमा हिँडेका छन्, बाहिरी मिसनमा हिँडेका छन्।
हो।
त्यहाँभित्र उनको लडाइँ के थियो त भन्दाखेरि जनयुद्धलाई एउटा उचाइमा पुर्याएर होइन त्यसको शक्तिलाई अवतरण जो गराउने योजना छ त्यो कुन शक्तिको रणनीतिमा गराउने भन्ने लडाइँ थियो। जस्तो इन्डियनहरूको रणनीतिमा जनयुद्धको विसर्जन गर्ने वा चाहिँ पश्चिमी शक्तिहरूको रणनीतिमा, उनका बीचको जनयुद्धकालको विवाद त्यो हो। त्यो विवाद अनुसार नारा आयो दुई थरी। प्रचण्डले के भने दरबारसँग कार्यगत एकता, त्यसको आशय थियो सेनासँग मिलेर जनयुद्ध ल्यान्डिङ गर्ने।
हो।
त उनको बुझाइ के त भने सेनाको जो मूल ग्रिप हो त्यो पश्चिमी शक्तिबाट प्रभावित छ, त्यसकारणले सेनासँग मिलेर जनयुद्ध ल्यान्डिङ गर्ने र पश्चिमी शक्तिको प्रभावलाई चाहिँ यहाँ बढाउने। त बाबुरामले लोकतान्त्रिक गणतन्त्र भन्थे, त्यो भनेको संसदवादीहरूसँग मिलेर चाहिँ जनयुद्ध ल्यान्डिङ गर्ने। अब त्यो चाहिँ इन्डियनहरूको रणनीति थियो, राजनीतिक प्रक्रियाहरू गर्ने भन्ने रणनीति। यो विवाद तपाईँको कतिखेर पेल्यो? बाबुरामलाई त कारबाही गरेर रोल्पा पठाएर उनीहरूले चाहिँ डम्पिङ गर्ने समेत धम्की दिइसकेको थियो अगाडि, होइन अब तँलाई मारिन्छ त डम्पिङ हुँदैछस् भनेर उनको र सेनाको अगाडि उनीहरूले सुनाइराखेका थिए।
हो हो हो।
अब त्यो परिस्थिति कुन बेला उल्टियो भन्छ भने जब चीनको विरुद्धमा अमेरिका र भारतको बिचमा परमाणु सन्धि भयो, एउटा परमाणु सन्धि सन् 2000 सम्म 5मा चाहिँ उनको सहमति भयो, 6मा हस्ताक्षर भयो, एउटा प्रतिरक्षा सन्धि भयो, होइन के अरे भारत अथवा अमेरिका मध्ये कुनै देशको चाहिँ एउटा सुरक्षामाथि खतरा आयो भने अर्को देशले सघाउने परमाणु सन्धि भयो।
हो हो हो।
त्यो सन्धि गर्दाखेरिको एउटा उनको सहमतिको बुँदा नेपाल च्याप्टर हो। नेपालको प्रसङ्ग के हो भन्छ भने नेपाल मामिलालाई अब भारत जस्तो ठुलो दक्षिण एसियाको देशलाई आफ्नो ग्रिपमा अमेरिकनहरूले लगिसकेपछि उनीहरूले दिएको पछि सहुलियत के हो भन्छ भने नेपालको मामिलालाई जनयुद्ध लगायत सबै मामिलालाई राजनीतिक रूपमा भारतले चाहिँ तपाईँको लिड गर्ने, त्यसलाई चाहिँ पश्चिमी शक्तिहरूले सघाउने उनको सम्झौता भयो। त्यो सम्झौता अनुसार होइन प्रचण्डले आफ्नो राजनीतिक लाइन छोड्नु पर्यो। सुरु युद्धका कुरा थिए नि होइन, लगायत दरबारसँग कार्यगत एकता यो सबै छोड्नु पर्ने भयो र बाबुरामको लाइन बोक्नुपर्ने भयो।
हो।
उनको एकता त्यहाँ भयो। उनको बिचमा परमाणु सम्झौताको सुनिश्चितता भएपछि यहाँ चाहिँ प्रचण्ड बाबुरामको बिचमा एकता भयो। यिनको एकता थिएन कि उनको रणनीतिक समीकरण जो बदलियो होइन त्यसको छाया थियो यो। त्यसपछि प्रचण्डले राजनीतिक रूपमा आत्मसमर्पण गरेपछि अनि त्यसपछि भयो चुनमाङ बैठकको तयारी जो 62 सालमा भयो, जहाँ चाहिँ उनीहरूले अहिलेको दिशातिर आउने जो कार्यनीति पास गरे होइन, अब 12 बुँदे समझदारीको जो राजनीतिक जग बनाए। अब त्यसको चाहिँ तपाईँको के अरे 62 साल, अब त्यो घटना भइसकेपछि 62 साल जेठ असारतिर अब उनले प्रचण्डले चाहिँ बाबुरामलाई दिल्लीसँग छलफल गर्नको निम्ति अब मिलौँ, दिल्लीसँग छलफल गर्न जाऊ भनेर पठाए होइन, महरासहित तपाईँको पठाए।
हो
त्यसपछि उनी आफै पनि गए होइन, त्यहाँ विस्तृत रूपरेखा तयार भयो, चुनमाङ बैठकदेखि लिएर सबै रूपरेखा तयार भइसकेपछि उनी चुनमाङ बैठकमा आए।
हो
अब यसरी उनको बिचमा द्वन्द्व र एकताको यो प्रक्रिया अहिले पनि चलिरहेछ र यो अहिले बदलिएको होइन। जस्तो उनका बिचमा जो एकता छ त्यो एकता पनि नेपालको मामलालाई लिएर पश्चिमी शक्तिहरू र यिनीहरूको बिचमा जो उतार चढाव आउँछ होइन, अथवा जो सहमति हुन्छ त्यो अनुसार चाहिँ तपाईँको यिनको बिचमा उतार चढाव आउँछ। अब यो दुईटाको बिचमा एउटा चाहिँ सहमति सामान्य के हो त भन्छ भने, अब अहिलेको अन्डरस्ट्यान्डिङ के हो भन्छ भने सिङ्गो यो प्रक्रिया जो युद्धको नाममा आएको थियो यो प्रक्रियालाई एउटा अब के अरे चाहिँ तपाईँको एउटा बिन्दुमा लगेर पूर्ण रूपमा समापन गर्ने, विसर्जन गर्ने र सिङ्गो माओवादी पङ्क्तिलाई एउटा नयाँ रूपमा चाहिँ तपाईँको बदल्ने होइन, कुरामा दुइटैको सहमति हो होइन, रणनीति र सम्बन्ध फरक फरक भए पनि अब कहाँ जाने, कुन दिशा, राजनीतिक दिशा के भन्ने कुरोमा दुइटैको सहमति हो।
हो, अहिलेको अन्डरस्ट्यान्डिङ चाहिँ के हो?
उनी बस्ने सँगै बस्न सक्ने ग्राउन्ड भनेको त्यति मात्रै हो। तर उनका मुद्दा एउटै होइनन्, सबै मुद्दाहरू होइन, सबै राजनीतिक मुद्दाहरू एउटै होइनन्। त एउटा कमनली सामान्यतया चाहिँ तपाईँको अब यो बाटोबाट जाने भन्ने कुरा बाहेक त्यहाँभित्रका अब राष्ट्रिय अन्तर्राष्ट्रिय जति पनि हुन्छन् नि त अब रणनीतिक मुद्दाहरू, ती मुद्दाहरू अहिले पनि मिलेको होइन। अब त्यसको प्रभाव
दुईजना इन्ट्रेस्टिङ, तपाईँ यी दुईजना नेताहरू हुनुहुन्छ नि, पुष्पकमल प्रचण्डज्यू र अहिलेका प्रधानमन्त्री बाबुराम भट्टराईज्यू, पार्टीभित्र चाहिँ कति पपुलर हुनुहुन्छ अहिलेको एकीकृत नेकपा माओवादीभित्र?
पार्टीभित्र अब लोकप्रियताको कुरा गर्दा जस्तो सङ्गठनभित्रका मान्छेहरूको समर्थन र विरोध गर्दा विरोधको कोणबाट हेर्दाखेरि अब बाबुरामभन्दा धेरै बढी प्रचण्ड छन्, त्यसमा विवाद छैन। किन भन्छ भने त्यो सिङ्गो पार्टी मूल रूपमा चाहिँ अब मोटो मसालकै पङ्क्ति हो। अहिले जो छ माओवादी ए माओवादी सबै त्यो मुख्य भाग चाहिँ मोटो मसालकै हो। अब बाबुरामहरू के हुनुहुन्छ भने बाबुरामहरू अनि पछि एकता केन्द्र मसालबाट गएका मान्छेहरू जो मोहन विक्रमको पार्टीबाट टुटफुट हुँदै आए, अब यिनका सानसाना पङ्क्ति पसेका छन्। त्यस कारणले सङ्ख्याको हिसाबले अब प्रचण्ड धेरै छन् भन्ने कुरोमा प्रचण्ड पक्षका मान्छेहरू धेरै छन् भन्ने म शङ्का छैन। तर अब तपाईँले राजनीतिक लोकप्रियताको कुरा गर्नुहुन्छ भने मैले ए माओवादीको कुरा मात्रै गर्दैन। अब सिङ्गो कम्युनिस्ट आन्दोलनको समस्या के हो भन्छ भने अब यहाँभित्र कुनै मान्छेहरू विशेष गरेर तलतिरका कार्यकर्ताहरू भनिनेहरू होइन जति पनि हुन्छन्, अब यहाँभित्र त्यस्तो खालको एउटा आलोचनात्मक खालको तपाईँको स्कुलिङ चेतना चेत केही पनि छैन। अनि यो भिड
त्यो मापन गर्ने आधार नभएर मैले तपाईँलाई सोधेँ, नभए त्यो कुनै भोटिङ त हुँदैन यही पालि पनि।
होइन, मापन नि एउटा जस्तो विधि हुन्छ, एउटा विधि हुन्छ, स्कुलिङ हुन्छ, प्रक्रिया हुन्छ, यहाँ केही पनि छैन।
अब
कम्युनिस्ट आन्दोलनको एउटा विकृति के हो भन्छ भने यो व्यक्ति प्रधान सङ्गठन हो, सङ्गठनको संरचना। अब भाषा व्याख्या जे जनवादका जति कुरा गरे पनि यो व्यक्ति प्रधान संरचना हो, नायकवादी चिन्तन हो होइन, एउटा व्यक्तिलाई धुरीमा राख्ने र क्रान्तिको भाग्य उसँग जोड्ने, त्यो व्यक्तिसँग जोड्ने, अब क्रान्तिको भाग्यलाई व्यक्तिसँग जोड्ने। अब त्यसले गर्दाखेरि अब तलतिरको मास कस्तो हुन्छ भन्छ भने एउटा चाहिँ तपाईँको के अरे भिड चेतना हुन्छ नि, त्यो कुनै राजनीतिक चेतना हुने कि एउटा भिड मनोविज्ञान, भिड मनोविज्ञानबाट हुर्कने, व्यक्तिको स्तुति गर्ने, प्रशंसा गर्ने। अब त्यस्तो भएको हुनाले अब त्यहाँभित्र चाहिँ जस्तो भन्छ भने एउटा त्यो मूल व्यक्ति खतम हुने बित्तिकै सबै सिद्धिन्छ। जस्तो हिजो त्यो ए माओवादी माओवादीको हेर्छौँ नि, हिजोसम्म तपाईँको मुक्ति वर्ग सङ्घर्षभन्दा दायाँ बायाँ गरिने छैन भनेर चाहिँ हात उठाउने होइन, मुठी कस्ने, गोली हान्ने मान्छेहरू अब अहिले जे जे भन्छन् त्यो चाहिँ ठिक छ भन्छ।
हो
माने प्रत्येक पटक जे कुरा आउँछ ठिक छ। कम्युनिस्ट स्कुलिङ यो हो यहाँ नेपालको होइन। आज एउटा कुरा गर्छ अनि भोलि त्यसलाई काट्यो भने त्यो पनि ठिक छ, एकदम ठिक छ। अनि भोलिको निर्णयलाई काट्छ र पर्सि अर्को सुनाउँछ, त्यो पनि एकदम ठिक छ। पुरै चाहिँ एउटा भेडो स्कुलिङ। त्यसले गर्दाखेरि अब त्यो लोकप्रियतालाई जाँच्ने कुनै वैज्ञानिक कसी यहाँभित्र छैन होइन, यहाँभित्र त्यस्तो खालको वैज्ञानिक कसी छैन। न तपाईँको चुनाव हुन्छ होइन, न अरू कुनै मापदण्ड छन्, न कुनै विधि छ। जस्तो ए माओवादीको महादेव सिंह देख्दै हुन्छ अहिले तिनवटा गुटले चाहिँ तपाईँको सिट बाँडफाँड गरे, अब तिनी तिनजना मान्छेले आफ्ना मान्छे छान्ने केन्द्रीय समितिमा होइन, अब त्यो तिनजनाले छानेर केन्द्रीय समिति बन्ने होइन। अब त्यसलाई त कस्तो लोकप्रियता कस्तो उसबाट जाँच हुन्छ। अब ती तिनजना मान्छे को कति लोकप्रिय हो भन्ने कुरो र तिनले सिफारिस गर्ने मान्छेहरू कति लोकप्रिय हुन् भन्ने कुरो अब कसरी जाँच्ने आधार के। त्यस कारणले गर्दाखेरि अब त्यो राजनीतिक हिसाबमा प्रचण्ड ठिक हो अथवा बाबुराम ठिक हो अथवा अर्को ठिक हो भन्ने त्यस्तो लोकप्रियता जाँच्ने। अब अहिलेको लोकप्रियता के हुन्छ भने खाने, स्वार्थ, व्यक्तिगत होइन, धन सम्पत्ति आर्जन गर्ने, पद प्रतिष्ठा, भोग विलास, अय्यास होइन, यो जसले जसले प्राप्त गरेको छ त्यसको निम्ति अब तिनी लोकप्रिय छन् जसले जसले होइन।
तपाईँको आशय चाहिँ अहिलेका प्रधानमन्त्री बाबुराम भट्टराईज्यूले सत्ताको पनि दुरुपयोग गर्नुभएको छ भन्ने तर्क पनि राख्दै आउनु भएको छ बीचबिचमा।
होइन, बाबुरामले मात्रै होइन, उनीहरूको त के हो भन्छ भने उनको त सबैको उद्देश्य नै त्यही हो। अहिले चाहिँ माओवादी वृत्त भनेको के भन्छ भने नेपाली समाजलाई अपराधीकरण गर्नुको निम्ति होइन 90% भूमिका खेल्ने माओवादी पङ्क्ति हो। त्यस कारणले गर्दाखेरि त्यसको एउटा मनोविज्ञान के हो भन्छ भने राजनीतिको ठाउँमा सक्दो लुट होइन, कमाऊ, र अब जो बाटोमा गइँदैछ होइन, उनले के देखाएका छन् भन्छ भने संसदीय राजनीति त्यस्ता विकृतिहरू इतिहासमा छन् नि, सत्ता, शक्ति र तपाईँको पैसाबाट चल्ने, त्यसको निम्ति सबै तयारी गर, भोलिको राजनीतिमा टिक्ने हो भने त्यो सबै तयारी गर होइन। पुरै भ्रष्टाचारमा लम्पट छ त्यो बाबुरामको कुरो, बाबुरामकै दुधले नुहाएको मान्छे होइन, उनले आफ्नो हातले गरेन होला, उनले टिम त परिचालन गरेका छन् नि होइन।
कस्तो टिम
जस्तो उनकी श्रीमती अग्रपङ्क्तिमा उनकी श्रीमती छिन् होइन, उनको वरिपरिका ग्रुपका भन्ने सबै मान्छेहरू त्यस्तै बदनाम छन् होइन, जो बाबुराम गुट भनेर चिनिन्छन् सबै मान्छेहरू त्यस्तै बदनाम छन्, त्यस्तै धरा होइन।
के गरेका छन् तिनले?
अब देख्छौँ त यहाँ सारा घर किनेका छन्, घडेरी किनेका छन्, टेलिभिजन चलाएका छन्, सारा एफएम चलाएका छन् होइन, बिजनेस व्यापार छ, सुनिन्छ विदेशतिर चाहिँ अब के अरे रेस्ट हाउसहरू, गेस्ट हाउसहरू के के हुन् तपाईँको पनि सारा किनेका छन्, अर्बौँ सम्पत्ति छ उनीहरूसँग होइन, गाडीमा हिँडेका छन्।
भिल्लाहरू किनेका छन्।
त्यस कारणले गर्दाखेरि होइन होइन यस्तो हो तपाईँको हल्ला किन होइन भन्छ भने
यो त हल्ला चाहिँ हो, यसमा सत्यता छ, तपाईँसँग आधारहरू छन् कि तपाईँ पुराना सम्बन्ध भएकोले साथीहरूले केही कुरा चुहाउँछन्,
होइन, त्यस्तो होइन, त्यो त जीवनशैलीबाट देखिन्छ, हल्ला होइन। जस्तो मान्छेको मैले के भन्छ एउटा
तर एउटा राम्रो सुकिलो लुगा लाउने बित्तिकै ऊ धनी छ भनेर कसरी भन्न सकिन्छ र?
होइन, सुकिलो लुगा लाएर धनी भएको भन्न खोजेको होइन, होइन सुकिलो मात्रै होइन कि उनका चिन्तन, उनको बोली भाषादेखि लिएर होइन दैनिक जीवन जो प्रणाली छ नि यो सबैबाट देखिन्छ। यो तपाईँको कसैमाथि आरोप अथवा कुतर्को कुरो यत्रो मिडियामा कुरो आछ होइन, सारा चिज बाहिर निस्किएको छ, यिनका जीवन सबै देखिएका छन्, सारा चिज गरेका छन्। अब करोडौँको अरबौँको तपाईँको लगानी छ, स्रोत के कहाँबाट आउँछ पैसा? यिनी हिजो के थिए हामीलाई थाहा छैन होइन, हिजो यिनी कस्तो अवस्थाका मान्छे हुन् र आज कुन ठाउँमा गएर उभिएका छन्। अब त्यस कारण
तर एक हिसाबले सोच्दाखेरि नि दाहालजी, एउटा कार्यदिशा जुन थियो नि जनयुद्ध सुरु गर्दाखेरि, जनयुद्ध विद्रोह सुरु गर्दाखेरि, त्यो त पुरा भयो नि होइन? गणतन्त्र आयो मुलुकमा,
होइन जनयुद्धको
भलै अहिलेको शासन जनताले कति राहत महसुस गर्छन्, कति महसुस गर्छन् यो मुलुकको नागरिक भनेर त्यो अर्को ठाउँमा छ, तर नेकपा माओवादीले जे सोच थियो नि त्यो त प्राप्त भयो नि होइन? गणतन्त्र आयो, त्यस पछाडि तपाईँले अघि भने जस्तै जो जनताको रगतमा जति खेल्न पाइन्थ्यो खेलियो, सम्पन्न भइयो, मुलुक सत्ता हातमा छ, सत्ता कब्जाका प्रक्रियामा छन्, सबै ठाउँमा चाहिँ आफ्नो पहुँच बढाइया छ, करिब करिब निलिसकिया छ पनि भन्छन् मान्छेहरूले। त्यसलाई कसरी विश्लेषण गर्नुहुन्छ तपाईँ?
त्यो उनीहरूको आफ्नो कोणको व्याख्या त्यो उचित हुन सक्ला, जस्तो उनीहरूले त्यही व्याख्या गरेका छन्। उनीहरूले जनयुद्धको उद्देश्य पुरा भयो, जनवादी क्रान्ति पुरा भयो होइन, अब राजनीतिक क्रान्तिको कुरा गर्न हुँदैन, अब साम्राज्यवाद पनि छैन दुनियाँमा होइन, तह पनि लाइयो होइन, अब उनको त्यो कोणबाट होला।
आफ्ना जनसेना तह पनि लाइयो।
तर मलाई लाग्ने के हो भन्छ भने माओवादीहरूले जो जनयुद्ध भनेका थिए, अब त्यो जनवाद जनयुद्ध त्यसका चाहिँ आधारभूत दुईटा तत्त्व हुन्, त्यो वादका, त्यो प्रणालीका दुईटा तत्त्व हुन्। एउटा त्यो सामन्तवादको चाहिँ उन्मूलन भनेको हो जनवाद भनेको, एउटा चाहिँ पिछडिएका नेपाल जस्ता देशहरू भित्र जो विदेशी प्रभुत्व हो अथवा एउटा औपनिवेशिकताको समस्या हो त्यसको अन्त्य भनेको हो होइन। माओले व्याख्या गरेको जनवादका आधारभूत तत्त्व यिनै हुन्। त यो दुवै चिज अब सक्रिय त कुरै छोडिदिनुहोस्, यो धेरै चर्केर गएको छ, जस्तो वैदेशिक हस्तक्षेपको त यो आम रूपमा सबैले देखेको कुरा हो। र अर्को कुरो मलाई के लाग्छ भन्छ भने कुनै पनि राजनीतिक प्रणाली कसैको रूपसँग जोडिएको हुँदैन, त्यसको सार अन्तर्वस्तु के हो, इसेन्स के हो भन्ने हो होइन। जस्तो तपाईँ गणतन्त्रलाई तपाईँको जनवाद मान्ने अथवा प्रगतिशील सबै क्रान्ति मान्ने हो भने तपाईँ अहिलेको अफगानिस्तानको गणतन्त्रलाई प्रगतिशील मान्नुहुन्छ कि तपाईँको बेलायतको राजतन्त्र मान्नु, बेलायतको राजालाई प्रगतिशील मान्नुहुन्छ? रूपसँगको प्रश्न होइन यो। जापानमा पनि राजतन्त्र छ होइन, ठुल्ठुला विकसित देशमा पनि राजतन्त्र राजाहरू छन् र अब तपाईँको अफगानिस्तान जस्ता, सोमालिया जस्ता होइन अथवा इराक जस्ता देशमा पनि गणतन्त्र छ। शासन प्रणालीको रूपका कुरा होइन, होइन त्यसले कस्तो राजनीतिक विषयवस्तु बोकेको छ भन्ने हो। त्यो
तपाईँ त्यही रूप उल्टाउन लाग्नु भयो होइन जनयुद्धमा?
रूप मात्रै होइन, होइन त्यसको जो सारतत्व हो माने राज्यको जो चरित्र हो, राज्यको जो संरचना हो, आधारभूत संरचना, त्यसको अन्त्यको कुरा हो क्रान्ति भनेको होइन। जस्तो नेपालको राज्यको जो संरचना थियो त्यसको आर्थिक, सामाजिक, सांस्कृतिक होइन अथवा चाहिँ मनोवैज्ञानिक जो संरचना थियो त्यो सबै संरचनाको अन्त्य भनेको क्रान्ति भनेको। म जनवादी क्रान्ति मात्रै भन्दैन, यदि कुनै मान्छेले इमान्दारितापूर्वक एउटा अब पुँजीवादी क्रान्तिकै कुरा गर्छ भने पनि त्यो अहिलेको चाहिँ तपाईँको जो बनोट छ नि राज्यको र समाजको बनोट, यसबाट चाहिँ आमूल रूपमा मुक्त भएर चाहिँ नयाँ खालको समाज निर्माण गर्ने भन्ने कुरा हो होइन। अब यो 7 सालदेखि के देखिन्छ भन्छ भने राज्यको सार त्यही छ होइन, समाजको ढाँचा त्यही छ, बनावट त्यही छ, अनि पात्र तिनै छन्, शक्ति तिनै छन्, वर्ग त्यही छ। अनि चाहिँ जुन जुन बेला त्यो एउटा शासन प्रणाली बदनाम हुन्छ त्यसको नाम चेन्ज गरिदिन्छन् यहाँ, होइन। जस्तो 7 सालमा प्रजातन्त्र भने, 7 सालमा प्रजातन्त्र भने 17 सालमा त्यही चिजलाई अरू सबै त्यही चिजलाई राखेर अब दल दर्ता गर्ने कि नगर्ने, होइन, पार्टी अफिस राख्ने कि नराख्ने, यस्ता कुरामा म जान चाहन्न। त्यसलाई चाहिँ अर्को भाषामा पञ्चायत भने, अनि 46 सालमा बहुदल भने, अब अहिले चाहिँ के भन्छन्, अब बहुदल चाहिँ विभिन्न केही घटना क्रियाकलापले बदनाम भयो, अनि चाहिँ त्यो बदनामी फेरि त्यही शब्द राख्दाखेरि मान्छेले चाहिँ अलिकति नराम्रो मान्छ भने लोकतन्त्र फेरि अहिले त कुरो त त्यही त हो कि लोकतन्त्र भने पनि, बहुदलीय प्रजातन्त्र भने पनि, अर्को भने पनि त्यही हो, माने सार त्यही बोक्ने, पात्रहरू बदल्ने, शासन प्रणालीको रूप बदल्ने, यो खेल चल्दै आएको छ।
बिल्कुल। तर तपाईँले अहिलेका प्रधानमन्त्रीज्यूसँग पनि काम गर्ने सौभाग्य प्राप्त गर्नुभयो होला। दुई किसिमका धारणा छन्। एक किसिमका मान्छेले चाहिँ प्रधानमन्त्रीज्यूलाई कामै गर्न दिएनन्, उहाँ एकदम प्रयासरत छन् पनि भन्छन्। केही मान्छेहरूले चाहिँ होइन सक्नुहुन्न भन्ने तर्क पनि छ। तर उहाँ जाँदाखेरि चाहिँ यो देशले जुन प्रगति गर्छ भन्ने खालको एउटा अपेक्षा थियो नि, तपाईँलाई चाहिँ भित्र मनमा कस्तो लाग्छ प्रधानमन्त्री बाबुरामज्यूले यो देशको प्रगति गर्न सक्नुहुन्छ? तपाईँलाई चाहिँ भित्र मनमा कस्तो लाग्छ प्रधानमन्त्री बाबुरामज्यूले यो देशको प्रगति गर्न सक्नुहुन्छ?
नै मेरो सोचाइ यस्तो हो, जस्तो मेरो सोचाइ के हुन्छ भने एउटा त बाबुरामबाट जो अपेक्षाको आशा देखाइयो बिचमा उनी प्रधानमन्त्री नहुँदै, अब त्यो आशा एउटा प्रायोजित
प्रायोजित थियो
थियो। जस्तो बाबुरामको एउटा नक्कली छवि तयार पारेर उनलाई प्रधानमन्त्रीको निम्ति एउटा माहौल बनाउने एउटा खेल थियो यहाँ। त्यहाँभित्र धेरै शक्तिका, बाहिरका भित्रका धेरै शक्ति राखे, होइन।
भन्नुहोस् न, अलि डिटेल्समा भन्नुहोस् न।
जस्तो तपाईँको भारतीयहरूको एउटा स्वार्थ थियो, त्योसँग जोडिएका केही मिडियाहरू, होइन, यहाँका मिडियाहरूको अब त्यही धन्दा थियो, होइन। अब त्यो एउटा चाहिँ जस्तो डिग्री बाबुराम जस्तो चाहिँ बोर्ड फर्स्ट भएको डिग्री त अर्को पनि त हुँदो यहाँ, अनि त्यस्ता मान्छे त वर्षैपछि निस्किराखेका छन्।
बिल्कुल हुन्छ हुन्छ।
त बाबुरामलाई मात्रै चाहिँ त्यो अलौकिक व्यक्तिको रूपमा उठाउने किन खोजियो, होइन, त्यसका पछाडिको एउटा उद्देश्य थियो। अब मेरो अनुभवको कुरा गर्नुहुन्छ भने मैले व्यक्तिगत सम्बन्ध त धेरै भयो, उनीसँग 40 सालदेखिकै सम्बन्ध हो। र मैले 47 साल जनादेश प्रकाशन हुँदाखेरि अब त्यो बेला एकता केन्द्र बन्यो, 4 पार्टी मिलेर, अनि 3टा पार्टीको प्रतिनिधिको रूपमा 3 जनाको एउटा टिम बनाएर हामीले जनादेश सुरु गरेको हो। मुख्य मैले काम गर्ने गरी म, अब त्यो विद्रोही मसालको तर्फबाट बाबुराम र चौथो महासेनबाट निनु चापागाई। बाबुरामको त्यो बेलाको त्यो चरित्र र व्यवहार देखेर मैले लगभग 5-7 महिना काम गरेपछि मैले प्रचण्डलाई भनिदिएँ, म बाबुरामसँग काम गर्दिनँ, यस्तो क्षुद्र मान्छे टिमको भावनै छैन, व्यक्तिगत हिसाबले हिँडेको छ। अब पत्रिका हेर्न म बसेको छु, अनि उनी के गर्छन् भन्छ भने एउटा आफ्नो समाचार, आफूलाई मन लागेको समाचार सिधै कम्पोजिटरलाई दिने, यो जसरी पनि छाप्नुपर्छ है भन्ने।
ओहो, यति डिटेल्समा नजाउँ। प्रचण्डजीले चाहिँ, पुष्पकमल दाहालले चाहिँ नेतृत्व गर्दाखेरि यो मुलुकले प्रगति गर्ने सम्भावना कतिको देख्नुहुन्छ?
मैले प्रगति अब पुष्पकमल दाहालले मैले आधारभूत रूपमा म कसरी व्याख्या गर्न अब बुझ्न चाहन्छु भन्छ भने पहिलो कुरो त कुनै व्यक्ति अथवा कुनै पार्टीको भूमिकालाई अब सकारात्मक नकारात्मक कस्तो होला भन्ने प्रश्नमा जानुभन्दा पहिले आधारभूत रूपमा नेपालको यो प्रक्रिया के हो भन्ने कुरामा प्रश्न हुनुपर्छ।
हो।
किन व्यक्ति र पात्र सहायक कुरा हो, होइन। मूल कुरा के हुन्छ भने सिङ्गो राजनीतिक प्रक्रिया के हो भन्ने हो। त्यस कारणले सिङ्गो यो राजनीतिक प्रक्रियालाई जबसम्म बुझिँदैन, माओवादी जनयुद्धदेखि होइन अहिलेसम्मको समग्र राजनीतिक प्रक्रियालाई जबसम्म बुझिँदैन, सत्तामा जाने व्यक्ति र दलहरूको भूमिकाको कुनै अब अर्थ हुने मैले देख्दैन, आधार गुणात्मक रूपमा कुनै अर्थ निस्कने मैले देख्दैन। किनभने यो प्रक्रियालाई स्वीकार गर्दासम्म किन त्यो यही सीमाभित्र गर्ने हो, अब त्यसले होइन यही परिधिभित्र गर्ने हो। त्यो परिधिभित्र गर्दाखेरि, त्यो सोच अन्तर्गत गर्दाखेरि अब समग्र विदेशी रणनीतिभित्रै बसेर काम गर्नुपर्छ। भोलि प्रचण्डको पनि समस्या त्यही हो, होइन, जस्तो हिजो उनी प्रधानमन्त्री हुँदा पनि त्यही हो, जस्तो बाबुराम अघि नै कुरो उठाउनु भयो नि, अब बाबुरामको समस्या पनि त्यही हो। अब बाबुरामले तपाईँको चाहेर पनि उनी अलिकति विद्वान भएर पनि अथवा भिजन भएर पनि गर्ने के होइन।
होइन, मैले तपाईँलाई यो प्रश्न, यो दुई व्यक्तित्वको प्रश्न गरिरहेको के भने धेरै मान्छेले अपेक्षा गरेका व्यक्तित्वहरू, आश गरेको अबको नयाँ नेपाल नयाँ नेपाल भन्नुहुन्छ, उहाँहरूको हरेक स्टेटमेन्टहरूलाई पनि पत्याउनु पर्यो ती वरिष्ठ नेताहरूले भनेको कुरा। यद्यपि तपाईँ ती सबै कुराहरूलाई झुट भन्नुहुन्छ। त्यसो भए त जसले ढेँडो खायो, जसले त सुक्खा रोटी खायो, जसले आफ्नो परिवारको कुनै सदस्य शहीद बन्न अभिप्रेरित गर्यो, जो जनयुद्धमा लाग्यो, यत्रो यो युद्धले त्यत्रो धनजनको क्षति भएको छ, मुलुक 10-15 वर्ष पछाडि अड्किएको छ। आज हामी लोड सेडिङमा बस्दैनथ्यौँ होला सायद, त्यतिखेर धेरै पूर्वाधारहरू नष्ट भएका छन्। अनि न्याय त भएन नि होइन? तपाईँले त निराशा कुरा गर्नुभयो नि त, उहाँहरूबाट केही सम्भावना छैन, माओवादीले पनि केही गर्न सक्दैन, यी दुई नेताबाट पनि केही हुँदैन भनेपछि त अलिक स्याड बनाउनु भयो नि मान्छेलाई होइन?
होइन, यो होइन, निराशा कसरी लाग्न सक्छ त?
सत्य तितै हुन्छ तर
मेरो भनाइ के हो भन्छ भने हामीले तथ्यलाई तथ्यका रूपमा जबसम्म स्वीकार गर्दैनौँ हामी कुनै चिजप्रति सोच बनाउन सक्दैनौँ।
बिल्कुल
त्यस कारणले हामी एकचोटि चरम निराशामा जानुपर्छ होइन।
बिल्कुल
जस्तो निराशा स्थिति कसरी भन्छ यसलाई भने हामी एकदम सतही छ,
हाम्रो बुझाइ एकदमै सर्फेसियल छ भन्दै हुनुहुन्छ तपाईँ। हामीले जनयुद्धलाई अथवा नेकपा माओवादी, एकीकृत नेकपा माओवादीलाई अथवा यी नेताहरू सबैलाई बुझ्नको लागि बाहिर बोक्रा मात्रै हेऱ्यौँ भन्ने तपाईँ
बोक्रा मात्रै हेऱ्यौँ। त्यस कारणले हामी तथ्यमा पुग्न सक्यौँ भने यो असाध्यै तितो लाग्छ हामीलाई एकपटक, तर त्यो चाहिँ तितोपन हामीले अब बेहोर्नै पर्छ यदि वास्तविकता बुझ्ने हो भने। यसलाई निराशा ठान्नु हुँदैन, किन यो हाम्रो निम्ति सबक शिक्षा हो यो होइन। हामी चाहिँ भोलि सुध्रिने
यसमा कुनै तपाईँका यी अभिव्यक्तिमा काहीँ पूर्वाग्रह चाहिँ छैन होइन? तपाईँ पहिले त्यहाँ भएकोले गर्दा।
होइन। पूर्वाग्रह मलाई के छ, जस्तो म तपाईँलाई एउटा उदाहरण दिन्छु कि मैले जस्तो घटनाक्रम हेरौँ कमसेकम भने हामी सचेत मान्छे हौँ होइन। जस्तो यहाँ एउटा खेल के देख्छु त मैले भन्छ भने एउटा कालमा एउटा मुद्दा उठाउने अनि त्यो मुद्दालाई लिएर जनतालाई एउटा अन्तर्विरोध र द्वन्द्वको चरणमा ल्याउने अनि त्यसलाई निषेध गरिदिने अनि फेरि नयाँ मुद्दा उठाउने अनि त्यसलाई एउटा चरणमा चाहिँ सङ्घर्षको बिन्दुसम्म लैजाने, त्यसलाई छोडिदिने, फेरि नयाँ मुद्दा उठाउने, समस्यामाथि समस्या होइन।
हो।
समस्याको एउटा चक्रव्यूह तयार हुँदैछ कि यहाँ। जस्तो बाह्र बुँदे समझदारी के को निम्ति भएको थियो, त्यसको त एउटै मुद्दा के हुन्छ भने माओवादी जनयुद्धले सम्बोधन गरेका मुद्दाहरू समाधान गर्ने होइन, सार त त्यही हो। त्यसको वरिपरि जे चिज जोडिए पनि माओवादी जनयुद्धले द्वन्द्वले जे जे समस्याहरू सतहमा ल्यायो, जे जे भन्यो त्यसलाई सम्बोधन गर्ने। तर 12 बुँदे भयो, जब संसद पुनर्स्थापना भयो तिनी मुद्दा सिद्धि सिद्धिने बित्तिकै के आयो, तपाईँको पर्दाभित्र त एउटा योजना चाहिँ एकदम ठिक पारेर बस्या हुन्छ।
हो।
अनि चाहिँ 64 सालमा जब संविधान जारी हुने बित्तिकै संहिताको मुद्दा आयो, इन्डियाबाट आयो। मधेसीहरूले फोरमको नामबाट इन्डियनहरूले त्यो मुद्दा उठाउन लगाए अनि त्यो हाले। अनि त्यसपछि के भयो भन्छ भने जातीय राज्यको कुरा उठ्यो होइन, अघिल्ला मुद्दाहरू विस्थापित हुँदैछन् सुने चाहिँ जातीय राज्यको कुरा उठ्यो होइन।
हो।
अनि अब त्यो जातीय राज्य त एउटा टक्राउको बिन्दुमा गयो होइन, जस्तो मधेसी जनजाति आदि इत्यादि होइन, एउटा टक्राउमा बिन्दुमा पुग्यो। अब अन्तर्राष्ट्रिय शक्तिहरूको निम्ति पनि कसैलाई चाहिँ अब यो चाहिँ वातावरण आफ्नो अनुकूल लागेन। विशेष गरेर तपाईँको भारतीय र पछिल्लो कालमा संविधान सभाको विघटन हुने बेला जो जनजाति तपाईँको सडकमा उर्लियो त्यो चाहिँ भारतीयहरूलाई रुचिकर लागेन, उनलाई चाहिँ एक मधेसको मुद्दा मात्रै उनको मुद्दा थियो। त्यसपछि उनीहरूले संविधान सभा विघटन गराइदिए। अब संविधान सभा विघटन भयो, तिनी मुद्दा ओझेलमा परे। अब मुद्दा के आयो, तपाईँको प्रधानमन्त्रीको आयो होइन, प्रधानमन्त्रीको मुद्दा आयो। अनि त्यसभित्र पहिले के कुरा आयो, ल विपक्षीले त प्रस्ताव ल्याएन, हामीले छोडिदिने हो, कोही मान्छे ल्याउँदैन, हामीले कसलाई दिने होइन। अनि लामो समयपछि सुशील कोइरालाको नाम आयो, अनि उनी के भन्छन्, सुशीललाई त हुँदैन, सुशील कोइरालालाई हुँदैन। अनि सुशील कोइराला नहुनुका पछाडि त केही कारण छन्
तपाईँ यो भन्दै हुनुहुन्छ, म चाहिँ तपाईँलाई प्रश्न के सोध्न मन लागिरहेको थियो भने माओवादीको वैचारिक पक्ष अथवा नेतृत्व पक्ष केमा चाहिँ बढी विश्वास गरेका हुन् जनताले र यो यति ठुलो पार्टी भयो भनेर सोध्न खोजेको। तपाईँले त यी सबै कुरा भ्रम भन्दै हुनुहुन्छ।
होइन। जनताले विश्वास गर्यो, भ्रम होइन, जनताले विश्वास गर्यो। जस्तो हिजो जस्तो यो सबै घटनाक्रम नदेख्दासम्म अथवा होला जनताको एउटा सामान्य चेतनाले अहिले पनि केही गरिदिन्छन् कि भन्ने होइन, गएर केही गर्छन् कि भन्ने यिनका कुरा अनुसार सबै चिज त यो छिचोल्न सक्दैन मान्छेले, आम जनताले छिचोल्न सक्दैन।
हो,
त्यस कारणले कसैको भ्रम होला, कसैको आशा पनि होला होइन, कसैको अलिअलि विश्वास पनि होला, त्यो बेग्लै कुरा हो। अब माओवादी चाहिँ जस्तो हिजो ठुलो भयो, एउटा परिवेशमा भयो चुनावमा, किन यो सबै माओवादी देखिएको थिएन 64 सालको चुनावमा, त्यस कारणले एउटा परिवेशले त्यो ठुलो पार्टी भयो।
सबल पक्ष चाहिँ भनिदिनुहोस् न नेकपा माओवादीको।
तर त्यो नै अब सबै जाँच्ने मापदण्ड होइन होइन।
बिल्कुल, अब मलाई भनिदिनुहोस् न, त्यो सबल पक्ष चाहिँ के हो त? एउटा विश्वास अथवा अलिकति चित्त बुझाउने बाटो चाहिँ के छ? नेकपा माओवादीको सबल पक्ष पनि होला नि।
होइन, माओवादी जस्तो माओवादी अथवा माओवादीको जनयुद्ध, यसको सकारात्मक चिज मैले सबै नकारात्मक भन्न खोजेको होइन। कतिपय घटनाहरू कस्तो हुन्छन् भन्छ भने नकारात्मक उद्देश्यको निम्ति घटाइएका हुन्छन्, तर त्यसको परिणाम सकारात्मक निस्कन्छ। र कतिपय घटनाहरू राम्रो गरौँ भनेर अगाडि बढेका हुन्छन्, तर त्यसको नतिजा नराम्रो हुन्छ।
हो हो।
त माओवादी जनयुद्ध एउटा नकारात्मक उद्देश्यसहित केही सकारात्मक परिणाम दिएको एउटा परिघटना हो इतिहासमा, त्यहाँ यिनीहरूको भूमिका छ। जस्तो उनले समाजभित्र गुम्सिएका धेरै खालका अन्तर्विरोधहरू होइन, अथवा चाहिँ तपाईँको आकाङ्क्षा मान्छेका अब दमित आकाङ्क्षाहरू, सुसुप्त विचारहरूलाई सतहमा ल्यायो होइन, यसको मैले ठुलो भूमिका त्यो देखेको हो।
होइन। जस्तो मान्छे सङ्गठित हुने मौका पायो, बोल्न सक्यो, कुरो राख्न सक्यो, त्यो आधारमा चाहिँ अगाडि बढ्न सक्यो। र यसको चाहिँ तपाईँको अर्को एउटा सकारात्मक पाटो के हो भन्छ भने नेपाली समाज र राज्य प्रणालीभित्र जो विदेशीहरूको एउटा छद्म खालको होइन एउटा प्रभुत्व थियो, त्यसलाई अब यो घटनाले धेरै राम्रोसँग सतहमा ल्याइदियो, सतहमा ल्यायो। र अब तेस्रो चिज के हो भन्छ भने नेपालको कम्युनिस्ट आन्दोलन, मैले माओवादी मात्रै भन्दैन, समग्र नेपालको कम्युनिस्ट आन्दोलनलाई मेरो आफ्नो अहिलेको बुझाइको भाषामा भन्छ भने सबै विदेशीहरूले योजनाबद्ध रूपमा सङ्गठित गरेको चाहिँ आन्दोलन हो। यो आन्दोलनको नाममा होइन, त्यसको चरित्रलाई पर्दाफास गर्ने पनि एउटा राम्रो अवसर दियो। जस्तो एमालेकै घटनादेखि एमालेको जो एनजिओकरण गरियो होइन, त्योदेखिकै घटना म जो माओवादीसम्म जोड्छु।
हो हो
अब कम्युनिस्ट आन्दोलनको नाम मैले यहाँको कम्युनिस्ट आन्दोलनलाई विदेशी शक्तिले कसरी सङ्गठित गरेर अगाडि बढाएको रहेछ भन्ने कुराको एउटा राम्रो तस्बिर पनि देखियो। यस्ता केही चिजहरू छन् र यसले दीर्घकालीन हिसाबमा नेपाली समाजलाई एउटा नयाँ दिशातिर अगाडि बढ्ने एउटा कदम राख्ने ठाउँ बनायो।
हो हो
त्यसले एउटा राम्रो चाहिँ नतिजा भोलि निकाल्ला केही वर्षपछि होइन, त्यो बेग्लै कुरा हो।
हो।
तर तत्कालको निम्ति यो सकारात्मक घटना होइन। जे जति यसले प्रभाव पार्यो तात्कालिक हिसाबले यसले नकारात्मक प्रभाव पार्यो, त्यसको प्रभाव सकारात्मक भोलिको निम्ति हुन्छ, त्यो धेरै वर्ष लाग्छ। म त्यो पक्षलाई चाहिँ इन्कार गर्न सक्दिनँ।
हामी करिब करिब अन्त्यमा आइसकेका छौँ, तर क्विकली एउटा दुईवटा प्रश्नहरू छ एकदम छोटो। वैद्य समूहसँग केही अपेक्षा गर्न सक्नुहुन्छ? कसरी टिप्पणी गर्नुहुन्छ यो पार्टीलाई?
मैले जस्तो वैद्यजीहरूलाई मैले बुझेको के भन्छ भने भावनात्मक रूपमा उहाँहरूभित्रको ठुलो पङ्क्ति इमान्दार छ, भावनात्मक
इमान्दार छ,
रूपमा, र सबै होइन, होइन सबै होइन, केही त उस्तै माओवादी जस्तै मान्छेहरू छन् त्यहाँ।
ए
भावनात्मक रूपमा केही मान्छेहरू राम्रा छन्, तलको पङ्क्ति बेसी अब मूल रूपमा त तलको सम्भावना एउटा हो।
त्यसको सम्भावना छ केही गर्ने?
जस्तो उहाँहरूको पार्टी महाधिवेशन हेरेँ मैले, के देखियो त भन्छ भने अब कुरो र नारामा राम्रो कुरो गर्ने होइन, तर त्यसको अन्तर्वस्तु आफ्नो इतिहास जस्तो जनयुद्धदेखि लिएर सम्पूर्ण घटनाक्रमको जो अन्तर्वस्तु हो नि त्यसलाई चिरफार गर्न नचाहने, त्यसलाई चाहिँ गोलमटोल भाषामा कुरा गर्ने होइन, त्यसलाई दबाउन खोज्ने, लुकाउन खोज्ने र इतिहास यत्रो दुर्घटनाको समीक्षा नगरिकन फेरि अर्को क्रान्तिको कुरा गर्ने, यो अत्यन्तै हास्यास्पद खालको एउटा प्रक्रियाबाट उहाँहरू जानु खोज्नु भएको छ।
त्यसमा कुनै ऱ्यासनल व्यवहारिकता छैन।
मलाई के लाग्छ भन्छ भने त्यो सफल पनि हुँदैन, उहाँहरूको त्यो ढङ्गको पार्टी पनि बन्दैन। उहाँले जे कुरा गरेर आउँछ त्यो पार्टी बन्ने प्रक्रिया पनि मैले देख्दिनँ।
अहिले जुन महाधिवेशन भइरहेछ नि हेटौँडामा, यसले अहिलेको यो विद्यमान मुलुकको वर्तमान जुन राजनीतिक सङ्कट छ नि, यो भ्याकुम, यसलाई कुनै निकास दिने सम्भावना छ महाधिवेशनपछि?
मैले यो सङ्कटसँग महाधिवेशनको कुनै सम्बन्ध छैन, मैले त्यस्तो कुनै सम्बन्ध देख्दैन। मैले त्यसको महत्त्व एउटा कुरामा देख्छु, जस्तो अहिले दुईवटा कुरामा विशेष गरेर माओवादी एउटा क्रान्तिको नाममा सुरुदेखि जुन एउटा इतिहासको एउटा पाटो थियो त्यसको समापन हुँदैछ। किन माओवादी हिजो एक ढङ्गले प्रयोग भयो र त्यसको भूमिका अब अर्को चाहिँ रूपमा अगाडि बढ्यो। त्यस कारणले गर्दाखेरि महाधिवेशनबाट उसले के गर्न चाहन्छ भन्छ भने अन्तर्राष्ट्रिय शक्तिहरू जोसँग ऊ पहिलेदेखि सम्बन्धित छ होइन, उनका अगाडि आफू पुरै उनीहरूको अनुकूल भएको एउटा वैधानिकता उसले चाहेको छ। जस्तो अहिले उसको दस्तावेजमा के देखिन्छ भने क्रान्ति, युद्ध होइन अथवा साम्राज्यवाद, विस्तारवाद अब केही पनि छैनन् भन्ने जो कुरो आइरहेछ, उसले आफूलाई चाहिँ तपाईँको वैधानिकीकरण गरेको चाहिँ एउटा ग्यारेन्टी दिन चाहन्छ एक।
ओके,
र दोस्रो कुरो उसको चाहना मात्रै होइन कि उसलाई भित्रबाट सञ्चालन गर्दै आएका, मद्दत गर्दै आएका जो शक्तिहरू छन् उनीहरूले पनि माओवादीको पक्षमा खुलेर बोल्न सकिने एउटा बाटो चाहिरहेका छन्। उनीहरू अहिले सकिरहेका छैनन्। त्यो बुझ्दा बुझ्दै पनि किन उसँग चाहिँ तपाईँको एउटा कम्युनिस्टको ह्याङओभर एउटा रङ छ, एउटा छाप अझै पनि मेटिसकेको छैन। त्यस कारणले त्यो मेटियो भने उसलाई सहयोग गर्ने शक्तिहरू पनि खुलेर उस पक्षमा लबिङ गर्ने एउटा वातावरण बन्छ। यो दुईटा चिजलाई वैधानिकता दिने एउटा प्रक्रिया हो यो महाधिवेशन। त्योभन्दा बढी कुरो त्यहाँ केही पनि हुँदैन।
तपाईँले यसरी दाबी गर्नुभयो नि international design, one after another घटनाहरू, त्यसो भए अब त्यो इन्टरनेसनल डिजाइन अन्तर्गत अब what next के हुन्छ? केही त्यस्तो अनुमान?
होइन, अर्को योजना तपाईँ हेरिराख्नुहोला। मैले यो तर्क गरेको, आरोप गरेको मात्रै होइन, मैले 5 वर्षदेखि भन्दै आएको हो धेरै कुराहरू त्यो अनुसार। अब अर्को प्रक्रिया यिनीहरूको लाग्यो भने होइन, यिनले सोचे अनुसार देश अगाडि बढ्न सक्यो र अब त्यो ढङ्गको प्रतिरोध हुन सकेन भने अब अर्को चाहिँ कदम भनेको नेपालमा मुठभेड नै हो, मुठभेड नै हो होइन। त्यो चाहिँ यो समग्र रणनीति नेपालको भूराजनीतिको बिचमा जो रणनीति बनेको छ होइन, देशभित्र मुठभेड पैदा गर्ने, जस्तो जाति, भाषा, क्षेत्र, दलको नाममा एउटा मुठभेड खडा गर्ने, नेपाललाई असफल राज्य घोषित गर्ने अनि त्यसको बहानामा विदेशी शक्ति यहाँ पस्ने अबको लक्ष्य त्यो हो।
कसको मुठभेड, कस्तो मुठभेड? क्विकली हामी समय सिद्धि।
त्यो लक्ष्य
त्यसमा फेरि ए नेकपा माओवादीलाई नै प्रयोग गरिन्छ।
होइन, मुख्य पात्रै त्यही हो, मुख्य पात्रै त्यही हो। जनयुद्धकालमा पनि मूल पात्र त्यही हो। नेपाललाई अस्थिर बनाउने मुख्य हतियारको रूपमा त्यही प्रयोग भयो र अहिले शान्ति प्रक्रियाको नाममा पनि मुख्य खेलाडी उसलाई बनाइएको छ। त्यस कारण यो दिशातिरको मूल भूमिका उसैले खेल्छ।
अब त्यस कारणले गर्दाखेरि नेपालमा यो समस्या केही वर्ष समाधान हुने या सहमति हुने मैले कुनै पनि सम्भावना देख्दिनँ। त्यो काल्पनिक कुरा हो त्यो।
तर यति नमिठोले त एन्ड नगरौँ आजको सो।
हजुर,
तर यी समस्याहरू तपाईँले जे अनुमान गर्नु त्यसबाट मुक्त पाउनलाई अथवा अर्को कुनै बेटर हाइवे निस्किने सम्भावनाहरू के छ?
होइन, सम्भावना त छ।
त्यसलाई के गर्नु, कसले के गर्नुपर्छ?
मैले जस्तो निराशाको कुरा मात्रै होइन, त्यसको पाटो पनि के छ भन्छ भने जस्तो यो शक्ति जति नाङ्गिँदैछ, जति बदनाम हुँदैछ, जति खुल्दैछ, अब त्यसको एउटा स्वाभाविक नतिजा के हुन्छ भने देश र जनताप्रति सोच्ने मान्छेहरूको पङ्क्ति पनि त्यस्तै बढ्दैछ, ध्रुवीकरण पनि हुँदैछ। जस्तो सबैतिर पार्टीभित्र म त्यो देख्छु। निश्चित रूपमा यो ध्रुवीकरणलाई अब बल पुर्याउनु, मुद्दाको आधारमा हामी ध्रुवीकरणमा जानुपर्छ, जनताको बिचमा बहसमा जानुपर्छ। यो शान्ति प्रक्रिया के हो र नेपालको आवश्यकता के हो, होइन, यसभित्रको अन्तर्वस्तु के हो, यो बहसमा गइकन हामीले एउटा शक्ति ध्रुवीकृत गर्न सक्यौँ भने अब निराशाका साथसाथ, एउटा निराशाको पाटोको साथसाथ त्योभन्दा ठुलो आशाको सम्भावना के हुन्छ भने नेपालमा यस्ता खालका गलत शक्तिहरू र यसका यिनको पीठ पछाडि बसेका जो चाहिँ तपाईँको अन्तर्राष्ट्रिय शक्तिहरू हुन्, यिनलाई उजागर गर्ने र नेपालबाट यिनलाई चाहिँ लखेट्ने यो अत्यन्तै राम्रो परिस्थिति बन्दै गएको छ। त्यो दिशातिर हामी जान सक्यौँ भने हामीले धेरै गर्न सक्छौँ भन्ने लाग्छ। मैले भन्न खोजेको तत्कालको निम्ति त्यति ठुलो आशा गर्ने हामीले ठाउँ छैन, तर दीर्घकालीन हिसाबले सम्भावना एकदमै राम्रो छ। हामी त्यही बाटोमा प्रतिबद्ध हुनुपर्छ भन्ने मेरो आग्रह हो।
बाबुरामज्यूको सरकारले निर्वाचन गर्छ, चुनाव गर्छ जेठमा?
होइन, बाबुरामको सरकारले निर्वाचन त अब सहमति कहाँबाट हुन्छ, होइन, उसले निर्वाचन गर्ने, त्यही भएर उनीहरूले स्वतन्त्र व्यक्तिभन्दा अर्को आफ्नै अनुकूलको मान्छेको बाबुरामले निर्वाचन गराउन नचाहेको होइन, होइन, तर एउटा सहमति तत्कालै मुठभेडमा लगिहाल्ने स्थिति पनि छैन।
चाहनु भएको छ उहाँले?
त्यो वातावरण बनाउन अब उहाँहरू खोज्दै हुनुहुन्छ,
उहाँहरू निर्वाचनमा चाहिँ जान खोज्नु भएको छ, जानुहुन्छ
निर्वाचनमा उहाँहरू जानुहुन्छ। यदि उहाँहरूकै नेतृत्वमा भयो र उहाँहरूले सोचे अनुसारको रिजल्ट आउने स्थिति भयो भने उहाँहरू निर्वाचनमा जानुहुन्छ आफ्नै नेतृत्वमा, होइन भने अर्को कुनै पार्टीको नेतृत्वमा उहाँहरू निर्वाचनमा जानुहुन्न। किन उहाँहरूको त्यो लक्ष्य होइन, उहाँहरूको संविधान बनाउने कुरा पनि होइन, निर्वाचनमा जाने कुरा पनि होइन, होइन, कुरो अर्कै थियो, त्यो भूमिका उहाँले खेलिराख्नु भएको छ।
जानुहुन्न।
त्यसैले उहाँहरूको नेतृत्वमा यो सहमति हुने र तपाईँको निर्वाचन हुने, चुनाव हुने मैले कुनै पनि सम्भावना देख्दिनँ।
भरतजी, तपाईँको महत्त्वपूर्ण विचार र समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि महत्त्वपूर्ण समय दिनुभएकोमा धन्यवाद।
आजका मेरा अतिथि राजनीतिक विश्लेषक भरत दाहालसहित मेरा सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद। तपाईँको कुनै सल्लाह, सुझाव वा टिप्पणी भए हामीलाई पत्रचार गर्नुहोला। हाम्रो इमेल ठेगाना toughtalk@news24nepal.tv। अर्को हप्ता अर्को नयाँ विषय लिएर आउनेछु। तपाईँ लगायत मेरा सम्पूर्ण दर्शकसँग बिदा माग्छु। नमस्ते।